सुदन गुरुङजीको वाह वाह वाह, एमालेमा केपी ओलीको योगदानै छैन। केपी ओलीको भन्दा बढी योगदान मेरो छ एमालेमा। प्रचण्डको के कुरा गर्नुहुन्छ? हिजोको यो जेनजी विद्रोह गराउनमा सबभन्दा प्रमुख हात भनेको प्रचण्डको हो। त्यसैले प्रचण्डको कुरा त नगर्नुहोस्, यो मुलुकको कुलङ्गार प्रचण्ड केपी ओलीको कारणले एमाले समाप्त भयो। केपी ओलीलाई घरमा राख्न सकेनन्। केपी ओलीको रोगले पुरा जर्जर भइसकेको शरीर फेरि त्यस्तै बकबक गरेर आयो भने एमाले भन्ने त तपाईँ अब कल्पनै नगर्नु। क्रिक्क खोल्दा ग्यास वारा आएको थियो नि, थिएन? नेपालको झन्डा हालेर पानी जहाज पनि गयो, कति त्यसले चाहिँ देशैभरि कस्तो भएको थियो। बालेनजीमा इमान्दारिता छ, पक्का छ। उहाँले भ्रष्टाचार गर्नुहुन्छ, उहाँले चाहिँ फेरि यसो गर्नु होला, म त्यो कल्पना पनि गर्दिनँ। मलाई लागेको होला वाह वाह हिजो जुन थियो चुनाव अगाडि त्यो वाह वाह घट्दो क्रममा छ, बढ्दो क्रममा छैन। म एउटा उहाँको शुभेच्छुकको हैसियतले यो म अब पुग्छ पुग्दैन, तपाईँहरूको कति जान्छ मलाई थाहा छैन, तर यो सुझाव उहाँले लिनुपर्छ। यही संविधान अन्तर्गतको म प्रधानमन्त्री हो, यही संसद, यही संविधानले परिकल्पना गरेको संसदभित्रको म प्रधानमन्त्री हो।
हो।
आफूभित्र भएको त्यो जुन आक्रोश छ नि त्यसलाई चाहिँ स्टाटसमा व्यक्त गरेर हुँदैन। अब त उहाँ काम गर्ने ठाउँमा पुग्नु भएको मान्छे हो। हामी नेपालीहरूको दुर्भाग्य भनेको मैले देखेको भारत नै हो। अहिले नेपालमा भारतीय रका एजेन्टहरू कति नेपालीहरू छन् म अनुमानै गर्न सक्दिनँ। बालेन भन्दा सुदन गुरुङजी शक्तिशाली हुनुहुन्छ, त्यो पुष्टि भएको छ अहिले आएर। त्यो बालेन भन्दा सुदनजी माथि हुनुहुन्छ। बालेनजीले गृहमन्त्रीमा सुदनलाई नियुक्त गरेको होइन, नेपथ्यमा पर्दा पछाडिबाट सुदनजीले बालेनलाई बनाएको कुरा अब ढाँट्नुपर्ने आवश्यकता छैन। त्यो एकदम जगजाहेर दुनियाँले बुझिसकेको कुरा छ। सुदनजीलाई बाइपास गरेर अथवा सुदनजीको चित्त नबुझाइकन यो मन्त्री परिषद वा राजसभाले केही पनि गर्न सक्दैन। सुदन गुरुङजीको पछाडि हुनसक्छ, नेपाल आमा पनि हुन सक्छिन्। भारत यो मुलुक नेपालका लागि एउटा दुर्भाग्य हो भन्ने कुरामा ढुक्क छु। अहिलेको सुदनजीमा पनि त्यो ऊर्जा त देखिन्छ, आँट त देखिन्छ, हिम्मत त देखिन्छ, तर ऊर्जा आँट त्यो सबै चिज चाहिँ एउटा यङ मान्छेमा छ, सबै चिज छ, तर यो प्रयोग गर्ने सामर्थ्य भएन भने फेरि समय लाग्छ, तर चिलिम चुहाट हुन्छ, त्यो केही रहँदैन। विज्ञानले नै भन्छ मान्छे स्वार्थी हुन्छ, हेर्नुहोस् मान्छेको जिन नै स्वार्थी हुन्छ भन्छ। टपर टुइया पनि हुन्छ मूर्खमध्ये प्रतिष्ठित। नेपालको विकासलाई अवरुद्ध गर्ने काम यदि अन्तर्राष्ट्रिय क्षेत्रबाट काहीँ कसैले गरेको छ भने त्यो गरेको छ भारतले गरेको छ। मर्न तयार भएको, अहिले मर्न तयार छु भन्ने मान्छे त्यति बेलै मर्न तयार भएको भए एउटा लडाइँ हुन्थ्यो होला नि त, जे भए पनि हुन्थ्यो होला नि त। किन भागेको, के का लागि भागेको? उहाँले भाग्दाखेरि यो मुलुकमा के के भयो? त्यसैले केपी ओलीका कुरा कम्तीमा मसँग नगर्नुहोस्। उहाँहरूलाई कानुन त सल्लाह दिने मान्छे को छ त्यो मलाई थाहा छैन, तर परिणाम आउने गरी कामहरू भइराखेको चाहिँ मैले देखेको छैन र म दुखी छु यो मामलामा। म यो सरकारले परिणाम ल्याओस्, हामी सारा खुसी भएर गदगद भएर ताली पड्काउने अवस्थामा चाहिँ जान पाइयोस् भनेर बसेको मान्छे हुँ। यिनै नागरिक हुन्, हिजो जसरी वाह वाह गरे भोलि त्यसै गरी चाहिँ विरोधमा पनि झन्डा लिएर निक्लिन्छन्। साथी, यो कुरा बुझ्न जरुरी छ। एमालेलाई पुनर्जीवन दिने हो भने केपीलाई साइड लगाउनुपर्छ। म टुक्रा टुक्रा धुजा धुजा भएर चाहिँ छरिन सक्छु, तर पहाड झुक्दैन भने जस्ता नि यस्ता फोकटिया कुरा किन त्यस्तो मान्छे किन भागेको प्रधान? यत्रो जनताले बहुमत दिएर झन्डै झन्डै 2/3 बहुमत थियो संसदको, किन भागेको हेलिकप्टरबाट? उनी बर्बाद भए, उनलाई समाप्त कसले गरौँ भन्दाखेरि उनकी श्रीमतीको पैसा मोह। मेरो जयवीरले के गरी खान्छ है?
हो।
जो महिला राज्यको चाहिँ त्यो उच्चतम तहमा बसेर एउटा छोरो प्रधानमन्त्रीको छोरो यत्र यत्र तिग्रा गरेको छोरो के गरी खान्छ मेरो जयवीरले भन्ने आइमैले यो मुलुकका आम सर्वसाधारणप्रति के दृष्टिकोण राख्नु? शेरबहादुर देउवाको अवसान, शेरबहादुर देउवाको राजनीतिक क्यारियरको समाप्ति उनको कारणले भएको हो। म शेरबहादुर देउवाको सोझोपनलाई, सरलतालाई मैले नराम्रो भन्दैन। तारानाथ राणा भाटजीले संसदमा भनेको ट्याट्याट्याट्या हान्यो फट्याट्याट्या, यदि त्यस्तै खालको चाहिँ आयो भने के हुन्छ?
हो।
पपुलारिटीका लागि जनताले ताली पिटी दिन्छन् भनेर ल्याएर हुँदैन भाइ। म बालेनले गर्छ भनेर बसेको मान्छे हो। आज पनि, आज यिनीहरू सत्तामा पुग्नुका पछाडि सानो भए पनि यति भए पनि अर्जुन प्रसाईको पनि हात छ। परिणाममा पुर्याउनु भयो भने त वाह वाह पाउनु होला, परिणाममा नपुर्याउन सक्नु भने मैले फाइल खोलेँ त्यही हो उपलब्धि। देशभित्रको मात्रै कारणले त्यो भयो भन्न म सक्दिनँ, त्यसमा विदेशी हात पनि पक्का छ। मलाई लाग्दैन नेपालभित्रकै अथवा दिपेन्द्रको असन्तुष्टि नै राजा वीरेन्द्रको हत्याको कारण हो भन्ने चाहिँ मलाई लाग्दैन। टेबल त हिजो पनि ठोक्थे, केपी ओली बोल्दा टेबल ठोकिँदैन थियो। जब हेलिकप्टर चढेर भाग्नु पर्यो नि, त्यस पछाडि कहाँ गए ती टेबल ठोक्ने मान्छेहरू? हातमा रतिमा रमाउने मान्छेहरू क्षणिक हुन्छ, त्यसलाई त्यो लामो समय जान सक्दैन। आज मेरा छोराछोरी कोही पनि छैनन्, चारैजना बाहिर छन्, किनभने यहाँको परिवेशले उनीहरूलाई मैले रोक्न सकिनँ। अब भरे त्यहाँ तपाईँकोमा कमेन्ट आउँछ, आफ्ना छोराछोरी जति जम्मै विदेश पठाएर यहाँ ठुलो गफ दिँदैछ भनेर गर्छ। गए, अब के गर्नुहुन्छ त? गए, सबै गए, विदेशमा छन्। हिजो सरकार जे गर्थ्यो त्यही गर्ने यो सरकारलाई कुनै पनि छुट छैन। अहिले राजालाई कहाँनेरि चाहिँ राजा वीरेन्द्रलाई कहाँनेरि गोली लागेको थियो, कुन हतियारले गोली लागेको थियो, त्यो कसले निकाल्ने? त्यसलाई प्रुफ गर्ने आधार के छ? त्यसको प्रुफ गर्ने आधार भित्रभित्र गरे भइहाल्यो नि, त्यसलाई बाहिर प्रोपोगन्डामा किन ल्याउनु पर्यो? यदि ती प्रमाणहरू सुरक्षित थिए वा भेटिने सम्भावना थिए भने पनि र्युमर क्रिएट गरिदिएपछि तिनीहरू सचेत हुन्छन्, होइन र?
कार्यक्रममा हार्दिक स्वागत छ अर्जुन सर।
नमस्ते।
पछिल्लो समयमा गृहमन्त्रीमा फेरि सुदन गुरुङको इन्ट्री भयो 48 दिनपछि र उहाँ आएर एउटा ठुलो घोषणा गर्नुभयो जुन विषयलाई अहिले अलिकति मान्छेले चासोको बहसको विषय बनाएका छन्। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको म पुनः फाइल खोल्छु, पुनः छानबिन गर्छु भन्ने विषय अहिले चर्चामा छ। त्यसो त 58 सालको दरबार हत्याकाण्डको आम नेपाली जनतालाई अहिले पनि सत्य तथ्य के हो जान्न चाहिरहेका छन्, रहस्यकै गर्भमा छ यो घटना। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
सुदन गुरुङ यो देशको गृहमन्त्रीमा पुनः आउनुभयो अनि उहाँले चाहिँ अब प्रहरी प्रशासनको जिम्मेवारी बोकेर बस्नु भएको।
हो।
उहाँले के भन्नुभयो भन्दाखेरि म राज दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नु।
हो।
उहाँले फाइल खोल्नुभयो। अनुसन्धान कसले गर्छ? अनुसन्धान सुदन गुरुङजीले गर्ने हो, विदेशबाट विशेषज्ञ मगाएर गर्ने हो, वा तपाईँको यिनै पुलिस यहीँको सुरक्षाकर्मीहरूले गर्ने हो? तपाईँहरू यो जुन अहिले समाचारकर्मीहरू हुनुहुन्छ नि, जनतालाई सुसूचित गर्ने सामाजिक रूपमा जिम्मेवारी बोकेको जुन तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू कसले के भनौँ भन्दा पनि त्यसलाई पनि तपाईँहरूले चाहिँ अलिकति फिल्टर गर्ने र जनतामा सुसूचित गर्ने।
हो।
अब तपाईँको एउटा स्लोगन कुनै मन्त्रीले वा प्रधानमन्त्रीले दियो अनि त्यसलाई चाहिँ तपाईँहरू तुरुन्तै सम्प्रेषण गरिदिनुहुन्छ, अनि त्यस पछाडि आम समाजमा चाहिँ वाह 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 फाइल खुल्ने भयो। के हुन्छ फाइल खुलेर? त्यसलाई परिणाममा पुर्याउन सक्ने ताकत छ? तपाईँ आज चाहिँ
परिणाममा पुर्याउन सक्दैन त अर्जुन प्रसाईज्यू, गृहमन्त्री सुदन गुरुङले?
कसरी आज सुन्नुहोस्, त्यसका जटिलताहरू, त्यो भित्रका जटिलताहरू, जो मान्छे चाहिँ सुरक्षासँग सम्बन्धित मान्छे छ उनीहरूसँग तपाईँ एकचोटि सोध्नुहोस् त, त्यहाँका दसी प्रमाणहरू, त्यहाँका चाहिँ सारा चिजहरू ती सबै डिस्ट्रोय गरिसकियो, ती हटाइसकिए, ती कुनै हात हतियार ती चलाएका जे जे चिज थिए ती पनि छैनन्। म हिजो कि अस्तिको दिन हेर्दै थिएँ, एकजना चाहिँ के अरे यो पोस्टमार्टम गर्ने डक्टरहरूलाई बोलाएर दिनभरि लगेर राखेर बेलुका मुमा बडा महारानीले मान्नु भएन।
हो।
त्यसै तपाईँ के आधारमा गर्ने? कहाँनिर अहिले राजालाई कहाँनिर चाहिँ राजा वीरेन्द्रलाई कहाँनिर गोली लागेको थियो, कुन हतियारले गोली लागेको थियो, त्यो कसले निकाल्ने? त्यसलाई प्रुफ गर्ने आधार के छ? त्यसको प्रुफ गर्ने आधार तपाईँको त्यति बेला तत्कालका लागि हेरेका डाक्टर देवकोट उहाँ आफै हुनुहुन्न यो संसारमा।
उपेन्द्र देवकोटा।
अनि त्यसैले सस्तो लोकप्रियता प्राप्त गर्नका लागि गर्ने मान्छेले नि जो भोग्ने कुकुरले टोक्दैन भन्ने चाहिँ हाम्रो उखान छैन, भित्रभित्र गरे भइहाल्यो नि, त्यसलाई बाहिर प्रोपोगन्डामा किन ल्याउनु पर्यो? यदि ती प्रमाणहरू सुरक्षित थिए वा भेटिने सम्भावना थिए भने पनि र्युमर क्रिएट गरिदिएपछि तिनीहरू सचेत हुन्छन्, होइन र? त्यसैले हिजो सरकार जे गर्थ्यो त्यही गर्ने यो सरकारलाई कुनै पनि छुट छैन। म यो सरकारको आजसम्म पनि सपोर्टर हुँ, म बालेनले गर्छ भनेर बसेको मान्छे हो।
हजुर।
आज पनि यो जुन रूपमा चाहिँ जनताले विश्वास देखाएका छन् नि बालेन सरकारमा अथवा बालेनमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा घन्टी चिन्हमाथि, त्यो यिनीहरूलाई यो 5 वर्षभित्रमा यी प्रोपोगन्डा होइन, काम गरेर देखाउनका लागि दिएको चिज हो। यिनीहरूको निर्माणमा आज यिनीहरू सत्तामा पुग्नुका पछाडि सानो भए पनि यति भए पनि अर्जुन प्रसाईको पनि हात छ। हिजोका व्यथितिहरू, हिजोका अन्यायहरू, हिजोका भ्रष्टाचारहरू ती सबै बाहिर निकाल्न चाहिँ निडरतापूर्वक हिम्मत साथ ल्याउने मान्छे त म पनि हो नि।
हजुर।
अनि यी यस्ता स्लोगन, यस्ता चाहिँ कुराहरू बाहिर चाहिँ पपुलारिटीका लागि जनताले ताली पिटिदिन्छन् भनेर ल्याएर हुँदैन भाइ।
भनेपछि दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउने विषय अहिलेको आवश्यकता होइन।
आवश्यकता हुनसक्छ, तर प्रोपोगन्डामा लगेर होइन। तपाईँ विदेशबाट विशेषज्ञ मगाउन सक्नुहुन्छ। तपाईँ राजदरबारभित्र 4-5 हजार सुरक्षा संयन्त्र नेपाली सेना बसेको ठाउँमा एउटा राजाको पूर्ण परिवार समाप्त भएको ठाउँको चिज आजभन्दा कति वर्ष अगाडि 58 10 68 22 25 वर्ष पछाडि म परिणाममा पुर्याउनु भयो भने त वा वा पाउनु होला।
25 वर्ष भइसक्यो।
परिणाममा नपुर्याउन सक्नु भने मैले फाइल खोलेँ, त्यही हो उपलब्धि। त्यही परिणामका लागि चाहिँ गृहमन्त्रीको हामी गृहमन्त्री हामीले खोजेको हो। सुदन गुरुङजीको वाह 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 गर्नुपर्ने कारण यिनै हुन्। हिजो तपाईँको चाहिँ रविजीले गृहमन्त्री हुँदाखेरि निर्मला हत्याकाण्डको निकाल्नुभयो, पक्रियो, आए ती चिजहरू।
हो
त्यसैले हेर्नुहोस्, यो समाचार तपाईँहरू सम्प्रेषित गर्ने मान्छेले पनि अलिअलि फिल्टर गर्नु पर्यो क्या। यस्ता कुरालाई प्रोपोगन्डामा लगिदिनु भएन।
होइन अर्जुन प्रसाईज्यू, अब सरकारकै गृहमन्त्रीले म चाहिँ दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्छु, फाइल पुनः खोल्छु भनेपछि यो विषय बहसमा गएको छ। जनताहरूले पनि तत्कालीन समयमा आएको प्रतिवेदनलाई स्वीकारिराखेका छैनन् कि अब तारानाथ राणाबाट अहिले पनि जीवित हुनुहुन्छ, त्यतिखेरका गृहमन्त्री रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँबाट अनुसन्धान सुरु गर्नुपर्छ भन्ने माग पनि सामाजिक सञ्जालमा उठिराखेका छ। नेपाली जनताले त दरबार हत्याकाण्डको दिपेन्द्रले हत्या गरेका हुन् भन्ने कुरा पत्याउन सकिराखेका छैनन्। सत्य तथ्य बाहिर आओस् भन्ने त चाहना जनताको मनमा छ नि त।
हरेक नेपालीको मनमा छ, हरेक नेपालीलाई दुःख लागेको छ, हरेक नेपालीको मनमा चोट छ। तर त्यसले सार्थकता भोलि पाएन कथम कदाचित। छानबिन भयो, उही रटटटट पटटटट हामीले त सुनेको हो नि त।
हो
रामचन्द्रजीले चाहिँ के अरे उसले तारानाथ राणा भाटजीले संसदमा भनेको राटाटाटा हान्यो फटाटाटा, यदि त्यस्तै खालको चाहिँ आयो भने के हुन्छ?
हो।
गर्ने मान्छेले नि, जो मान्छे वास्तविक त्यसको परिणामसम्म पुग्न खोज्छ नि, त्यस्तो मान्छेले यो प्रोपोगन्डा गर्नै पर्दैन। केपीजी हुनुहुन्न थियो, केपीजीले बोलेका कुराहरू प्रधानमन्त्रीले बोलेका कुरा भनेर हामीले सुनेनौँ। क्रिक्क खोल्दा ग्यास वारारारा आएको थियो नि, थिएन? नेपालको झन्डा हालेर पानी जहाज पनि गयो, कति त्यसले चाहिँ देशैभरि कस्तो भएको थियो। हो, यी त्यस्तै कुरा हुन्। यी अहिले सुदनजीले भनेको पनि त्यही कुरा हो। परिणाममा पुर्याउन सक्नुहुन्छ उहाँ? उहाँले गृहमन्त्री भएर आजसम्म पुलिसिङभित्र, पुलिसभित्र, सुरक्षाकर्मीभित्र सामाजिक रूपमा जे असुरक्षाको वातावरण थियो, जुन के भन्छ सुरक्षाकर्मीहरूलाई दिनुपर्ने उनीहरूलाई चाहिँ फेसिलिटीहरू थियो, उनीहरूलाई इक्विपमेन्टहरू थियो, अपराध अनुसन्धानको सन्दर्भमा, पहिल्यै पूर्वाभासको सन्दर्भमा उनीहरूलाई इन्फ्रास्ट्रक्चर, उनीहरूलाई चाहिँ आधारभूत आवश्यकताका चाहिँ कुराहरू थिए, ती दिने कुराहरूमा उहाँले फटाफट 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 काम गरिदिए भइहाल्यो नि। उहाँले सम्हालेको मन्त्रालय अन्तर्गतका मान्छेहरूले वाह क्या गृहमन्त्री पाइयो भने भइहाल्यो नि। राजनीतिक एजेन्डा, म चाहिँ 25 वर्ष अगाडिको चाहिँ दरबार खोल्नुहोस्, परिणाममा पुगेन भने के गर्नुहुन्छ? उहाँले गर्ने त होइन होला नि त, कि उहाँ सिआइडी, उहाँ सबै कुराले विज्ञ मान्छे त होइन होला नि त, गर्ने त यिनै नेपालभित्रका संयन्त्र होला नि त, यिनै पुलिस, यही पुलिस होला, यही गुप्तचर होला, सबै कुरा त यिनीहरूले गर्ने होला नि त। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो मैले बोल्नुपर्ने, मैले भन्नुपर्ने विषय नै होइन।
हजुर अर्जुन प्रसाईज्यू, तपाईँको व्यक्तिगत विचारमा नेपालको लागि दरबार हत्याकाण्ड के थियो, कसको डिजाइनमा भएको भन्ने यहाँलाई लाग्छ?
हेर्नुहोस्, आज मुलुकले माओवादीको हतियार बन्द आन्दोलन भन्दिनँ म त्यसलाई, अराजकता अथवा भनौँ त्यो अपराधीकरण, जस्तो बन्दुक बोकेर यो मुलुकलाई दुर्गतितिर लानका लागि जब माओवादीहरू प्रवेश गरे, त्यो दरबार हत्याकाण्ड पछाडि मुलुकमा ठुल्ठुला चाहिँ घुम्तीहरू हामीले देख्यौँ, आफैले पनि अनुभव गऱ्यौँ। अब अहिले आएर त्यो क्लाइमेक्समा छ भन्ने लाग्छ मलाई। राजा वीरेन्द्रको हत्या हुनुको पछाडि राष्ट्रिय मात्रै कारण थियो व्यक्तिगत रूपमा मलाई है, फेरि म सुरक्षाकर्मी पनि होइन, म अनुसन्धानकर्ता पनि होइन, तर मैले जे देखेँ 2045 सालतिरको भारतको नाकाबन्दी, त्यस पछाडि सोनिया गान्धी र राजीव गान्धीसँगको राजाको मतभेद, सार्कदेखि लिएर अन्तर्राष्ट्रिय सन्दर्भहरूमै राजाको चाहिँ राष्ट्रवादी दृष्टिकोण, यी सबै कारणहरूले गर्दाखेरि देशभित्रको मात्रै कारणले त्यो भयो भन्न म सक्दिनँ, त्यसमा विदेशी हात पनि पक्का छ भन्ने कुरामा म चाहिँ मेरो मन चाहिँ यो देशभित्रकै कारणले मात्रै अथवा यहाँ भनिए जस्तो
तपाईँको व्यक्तिगत विचार। प्रेम सम्बन्ध पारिवारिक कलह भनियो।
होइन, मलाई त्यस्तो लाग्दैन। होला औजारको रूपमा दिपेन्द्र प्रयोग भएका हुन सक्छन्, औजार भयो होला, तर पनि अब अहिलेको यो मोडर्न संसारमा ब्रेन वास गर्नेदेखि लिएर मान्छेलाई चाहिँ एउटा सानो गोली दिँदाखेरि ठाउँको ठाउँ हार्ट एट्याक भएर मर्ने सम्मका चाहिँ आजका यो परिस्थितिमा मलाई लाग्दैन नेपालभित्रकै अथवा दिपेन्द्रको असन्तुष्टि नै राजा वीरेन्द्रको हत्याको कारण हो भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि पारिवारिक घर झगडा, अब त्यहाँ केसम्म भन्यो भने दिपेन्द्रले गोली चलाएर आफ्नै वंशनाश गरे भन्ने एउटा पाटो छ भने, अर्को दिपेन्द्रको मुखुडो लगाएर आएका साप सुटरले हत्या गरे भन्ने अर्को पाटो छ भने, अर्को दिपेन्द्रले हत्या गरेकै होइनन्, यो चाहिँ भारतको डिजाइनमा भएको भन्ने आरोप पनि छ नि। यी तिनवटा मध्ये तिनैवटा हो कि के हो?
अब हेर्नुहोस्, यस्ता कुरा म गर्दिनँ। हेर्नुहोस्, त्यो कसले देख्यो, त्यो कहाँ आयो, त्यो भन्ने मान्छे को हो भन्दा अनुमान, मान्छेले गरेका अनुमानहरू होइन।
हो।
अनुमानको भरमा मैले म बोल्दैन पनि, मैले नजानेको विषयमा म भित्र छिर्न पनि चाहन्न। मलाई त्यति हो, यसको चाहिँ देशभित्रको अथवा दिपेन्द्रको असन्तुष्टि त्यो लेभलमा पुग्यो भन्ने मलाई लाग्दैन। मेरो यति हो, यो विषयलाई धेरै नउठाउनु म तपाईँलाई भन्छु।
हजुर, जहाँसम्म 240 वर्षीय शाह वंश राज संस्थाको यो अन्त्य हुनमा यो दरबार हत्याकाण्ड त मूल होला नि त एउटा प्रकरण।
हजुर हो, एउटा महत्त्वपूर्ण कारणको रूपमा त्यो दरबार हत्याकाण्डमा वीरेन्द्रको समूल सन्तानहरूको नष्ट समाप्ति चाहिँ प्रमुख कारण मध्येको एउटा हो, त्यसलाई हो भन्न सकिन्छ।
त्यसै घटनाले गरेपछि नेपालमा राज संस्थाको अन्त्य भएको।
होइन होइन होइन, त्यसलाई त्यो फेरि त्यो एउटा कारण हो, तर राज संस्था समाप्त हुनुका पछाडिका कारणहरू फेरि मेरो विचारमा, मेरो दृष्टिकोणमा देशी विदेशी दुइटै छन्। त्यसमा मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणलाई तपाईँहरू अथवा आम मानिसले कसरी हेर्छन् त्यो मलाई थाहा छैन, तर राजा ज्ञानेन्द्र जो राजगद्दीमा बसेको अवस्था थियो, त्यो ज्ञानेन्द्रको राजगद्दी सहित राज संस्थालाई समाप्त गर्ने काम भनेको चाहिँ त्यो जेठ 19 को राजाको राजदरबार हत्याकाण्ड मात्रै चाहिँ होइन, त्यसका लागि धेरै ठुलो पृष्ठभूमि तयार भएको छ। धेर थोर 62-63 को आन्दोलन, माओवादी युद्ध, माओवादी चाहिँ हत्या हिंसा, त्यो मैले आफूले नजिकबाट अनुभव गरेको कारणले पनि म मेरो मनले दावाका साथ भन्न सक्छ, त्यो पनि राष्ट्रिय सन्दर्भहरूमा मात्रै केन्द्रित छैन। त्यो नेपाली सन्दर्भ 25% छ भने विदेशी सन्दर्भहरू 75% जोडिएर आएका छन्।
भनेपछि नेपालको मात्रै आन्तरिक दरबारभित्रको चाहिँ कलहले प्रेम प्रसङ्गले भएको यो घटना होइन।
होइन होइन होइन, अब यसलाई यही छोडिदिनुहोस्, यो होइन। अब गृहमन्त्रीजीले भनिसक्नु भएको छ, अब यसको परिणामसम्म पुग्नु भएछ भने वाह वाह गरौँला, होइन।
हो
अब सस्तो लोकप्रियताका लागि जन आम नागरिकहरूमा चाहिँ अब यो जल्दो बल्दो मान्छेका मनमा मान्छेले बिर्सिन नसकेका आघातपूर्ण चाहिँ घटनाक्रमहरूलाई निकालेर उहाँले वाह वाह खोज्नु भएको भने ठिकै छ, उहाँलाई आत्मरतिमा रमाउन दिउँ, भइहाल्यो नि।
हो हजुर। अब केही अनुत्तरित प्रश्न पनि दरबार हत्याकाण्डसँग जोडियो नि त अर्जुन प्रसाईज्यू, किनभने हत्याकाण्ड भएको त्रिभुवन सदन किन भत्काइयो, त्यसै गरी मृतकहरूको शवको परीक्षण किन गरिएन, अब घाइतेलाई नारायणहिटीबाट नजिक रहेका वीर टिचिङ जस्ता अस्पताल नलगेर छाउनीमा किन पुर्याइयो लगायतका अनुत्तरित प्रश्न पनि छन् नि दरबार हत्याकाण्डसँग जोडिएका।
त ठिक छ त, ती अनुत्तरित प्रश्न छन् भने छानबिन गर्छु भनेको छ, त्यसलाई आउन दिनुहोस् न। अहिले यसलाई हामीले हरेक इन्डिभिजुअलले, हरेक नागरिकले यस्तो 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 किन भन्नु पर्यो, छोडिदिनुहोस् न त। यी अनुत्तरित प्रश्नहरूको हो प्रमाणसहित भोलि उत्तर आउला नि त। त्यसैले अहिले यसलाई यतिमै छोडिदिउँ भन्छु म तपाईँलाई।
हजुर। अब अर्को कुरा, उहाँले अब हरेक फाइल खोलिन्छ भन्नुभएको छ। अब त्यो देशमा फाइलको काण्ड र चाहिँ भ्रष्टाचारका काण्डको चाङ हेर्ने हो भने हाम्रो सगरमाथालाई भेट्ने भ्रष्टाचारका चाङहरू छन् नि त, विभिन्न काण्ड छन्। अब धमिजा काण्ड, त्यसै गरी व्हाइट बडी काण्ड, गिरी बन्धु, अब टिकापुर जग्गा प्रकरण, अब देशमा क्यान्टोनमेन्ट, माओवादीको सेरा दरबार लगायतका विभिन्न किसिमका काण्डै काण्डका प्रकरणहरू छन्, ललिता निवास जग्गा प्रकरण, यो फाइलहरू सबै खोल्छु उहाँले जो भन्नुभएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, फाइल खोल्ने भने के, फाइल खोलेर गृहमन्त्रीले ए यो त धमिजामा यति भएको रहेछ, लाउडामा यति भएको रहेछ, यो के भन्छ गिरिबन्धुमा यति भएको रहेछ, यो फलानामा यति भएको रहेछ, चिलानामा यति भएको रहेछ भनेर गृहमन्त्रीको टेबलमा ती फाइलहरू टक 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 खोलेर तल उहाँले चाहिँ यी जो जो चाहिँ यसमा संलग्नहरू छन् तिनीहरूलाई चाहिँ 10 वर्ष कैद गरिदिनु भनेर लेखेर त्यो कार्यान्वयन हुन्छ। त्यसका विधि र प्रक्रियाहरू छन् कि छैन? विधि र प्रक्रिया, एक त पहिलो कुरा के बुझ्नु पर्यो भने मेरो सुदनजीलाई विनम्र अनुरोध के हो भने यो संविधान विघटन भएको अवस्था होइन।
हजुर।
यो संविधान भित्रैबाट भित्रै उहाँले यो संविधानकै धाराहरूमा टेकेर उहाँले शपथ ग्रहण गर्नुभएको हो।
हो।
त्यसले गर्दा यो संविधानभन्दा बाहिर गएर उहाँले, मैले फेरि पनि उहाँलाई भन्छु, जसले गर्छ नि त्यसले बोल्नुपर्ने आवश्यकता रहँदैन, नबोलिकन गर्दा हुन्छ, बोल्नै पर्दैन। उहाँले फाइल खोल्छु, फाइल खोलेर के गर्नुहुन्छ? संविधान यही हो।
हो।
उहाँले आरोप पुलिसलाई आफ्नो निर्देशन दिन सक्नुहुन्छ, पुलिसले आरोप पत्र तयार गर्न सक्छ, पुलिसले जाँचबुझ गरेर चाहिँ त्यसलाई सरकारी वकिलकोमा पठाउन सक्छ, सरकारी वकिल अथवा न्यायालयले ती मान्छेहरूलाई गिरफ्तार गर नभनिन्जेलसम्म पुलिस प्रशासनले गिरफ्तार गर्न सक्दैन। अनि त्यो जान्छ अदालतमा जानु पर्यो, अदालतमा गइसकेपछि पुष्टि हुनका लागि प्रमाणहरू पेश हुनु पर्यो हो। त्यसैले म के भन्छु भने सुदनजीलाई सही सल्लाह दिने मान्छे मैले देखिरहेको छैन। यो यसरी बोलेर म फाइल खोल्छु, यो दुईटा कारण हुन्। एउटा त म फाइल खोल्छु भनेर हल्ला सिर्जना गरिदिएपछि हिजोका ती जो भ्रष्टहरू छन् उनीहरूलाई सुसूचित हुने अथवा सतर्क हुने वा प्रमाण नष्ट गर्ने अवसर प्राप्त हुन्छ। या त सुदनजीसँग उहाँहरू चाहिँ दौडेर आएर चाहिँ सुदनजी अब यो छोडिदिनुहोस्, यसो गर्नुहोस्, हिजो जे थियो त्यही उसमा चाहिँ जान सक्ने अवस्था हुन्छ। एउटा कुरा मैले भन्नै पर्छ, त्यो के हो भने बालेन भन्दा सुदन गुरुङजी शक्तिशाली हुनुहुन्छ, त्यो पुष्टि भएको छ अहिले आएर। त्यो बालेन भन्दा सुदनजी माथि हुनुहुन्छ, त्यो आम सर्वसाधारणले यो कुरा बुझिसकेको छ। बालेनजीले गृहमन्त्रीमा सुदनलाई नियुक्त गरेको होइन, नेपथ्यमा पर्दा पछाडिबाट सुदनजीले बालेनलाई बनाएको कुरा अब ढाँट्नुपर्ने आवश्यकता छैन, त्यो एकदम जगजाहेर दुनियाँले बुझिसकेको कुरा छ।
के आधारमा भन्दै हुनुहुन्छ अर्जुन प्रसाईजी यो कुरा तपाईँले?
उहाँले जब राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि छानबिन समिति गठन भयो। त्यो छानबिन समिति कसले बनायो, को मान्छे राखेर बनायो, त्यो छानबिन समितिले के प्रतिवेदन ल्यायो तपाईँ मलाई बताउनुहोस् त, तपाईँ पत्रकार, तपाईँ जानुहोस्,
छैन, 45 पृष्ठको चाहिँ प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइयो भनिएको छ।
फेरि मेरो जवाब दिनुहोस् न।
हो, आएको छैन भाइ।
मन्त्री परिषदले त्यो प्रतिवेदनलाई स्वीकार गर्ने भनेको छ। त्यो प्रतिवेदनमा के लेखिएको छ, त्यो प्रतिवेदनले के भन्छ, त्यो प्रतिवेदन आउनुभन्दा अगावै सुदनजीले एउटा स्ट्याटस लेख्नुभयो। मैले साँच्चै मुख खोल्नु पर्यो र मेरो ताकत देखाउनु पर्यो भने प्रधानमन्त्रीको कुर्सी पनि हल्लाइदिन्छु भनेर लेख्नुभयो। म त्यति बेला विदेशमै थिएँ, मैले हेरेँ होइन, मैले धेरैजनालाई त्यति बेलै भनेको थिएँ सुदनजी फेरि गृहमन्त्री हुनुहुन्छ।
हजुर।
सुदनजी भएकोमा फेरि मेरो सपोर्ट छ है, मेरो समर्थन छ। एउटा बोल्ड मान्छे आएको छ, आउनुपर्ने मान्छे आएको छ, गरेर देखायो भने हामी खुसी हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर उहाँले त्यो स्ट्याटस लेखेकै दिनदेखि सुदनजी आउनुहुन्छ भन्ने कुरा निश्चित थियो हो। त्यो प्रतिवेदनले के भन्यो त्यो पनि थाहा छैन, आम संसार जगतले त्यो प्रतिवेदनमा के छ भनेर सोध्ने आँट पनि गरेको छैन, उहाँ कसरी चोखिनुभयो त्यो कुरा पनि कसैलाई थाहा छैन। मैले हिजो फेरि एउटा देखेँ, सुदनजी तपाईँ निर्दोष हुनुहुन्थ्यो, तपाईँले त्यति बेला राजीनामा दिनुभयो, ठिक गर्नुभयो, तपाईँ फेरि पुनः फर्केर आउनु पर्थ्यो, तपाईँ आउनुभयो, तपाईँले गरेका हिजोका चाहिँ धरपकडहरू फेरि पनि त्यसै गरी गर्नुहोला भनेर बालेनले लेखेको मैले एउटा स्ट्याटस हेरेँ। अब त्यो यदि सत्य हो भने त्यो पनि रासोपाकै एउटा के पोर्टलबाट मैले देखेको थिएँ होइन। प्रधानमन्त्रीले त्यो कुरा भनिरहनुपर्छ। प्रधानमन्त्री भनेको त सबै मन्त्रीहरूको प्रधान हो नि। सुदनजीले के गर्नुहुन्छ, के गर्नुपर्छ भनेर निर्देशन दिने मान्छे हो नि बालेनजी।
हो।
तर उहाँले त्यहाँ लेखेको हिसाबले र अहिले जसरी सुदनजी बोल्दै हुनुहुन्छ, जसरी सुदनजी गर्दै हुनुहुन्छ, ती सबै कारणले प्रधानमन्त्री संवैधानिक आधारमा त प्रधानमन्त्रीको तलै हो सुदनजी, तर व्यावहारिक रूपमा तपाईँ हेर्नुहुन्छ भने बालेनजीभन्दा माथि हुनुहुन्छ।
सत्ताको साँचो सुदन गुरुङसँग छ।
छ।
सुदनजीलाई बाइपास गरेर अथवा सुदनजीको चित्त नबुझाइकन यो मन्त्री परिषद वा राजसभाले केही पनि गर्न सक्दैन।
सुदन गुरुङको पछाडि चाहिँ को छ त त्यसो भए?
त्यो थाहा छैन। सुदन गुरुङजीको पछाडि हुनसक्छ नेपाल आमा पनि हुन सक्छिन्। यो राष्ट्रप्रतिको हिजोका घात प्रतिघातहरू एउटा नेपाली छोरामा भित्र छातीमा प्रवेश गरेर केही गर्छु भनेर आएको पनि हुनसक्छ। या अब नेपाल आमाका चिरहरण भएका ठाउँमा नाङ्गो सर्वाङ्ग बनाएर चाहिँ नेपाल आमालाई चिथोरेका चाहिँ हिजोका दल, हिजोका नेताहरूको सन्दर्भमा त्योभन्दा खतरनाक मान्छे आएर यसको अस्तित्व नै नामेट गर्नका लागि आएको पनि हुनसक्छ। अब भविष्यवेत्ता ज्योतिषी ती आउँछन् नि के के के, त्यस्तो त म होइन भाइ। त्यसैले ती दुईवटा कुरामध्ये एउटा कुरा चाहिँ ग्यारेन्टी हो।
भनेपछि यो सरकारको मुख्य साँचो सुदन गुरुङसँगै छ।
अब त्यो पनि नभनौँ, शक्तिशाली सुदन गुरुङ शक्तिशाली छ, सम्भव छैन, त्यो सम्भव छैन।
सुदन गुरुङलाई पाखा राखेर सरकार अगाडि बढ्न सक्दैन, त्यसकारण उहाँ फेरि गृहमन्त्री बनेर आउनुभयो।
गृहमन्त्री किन बन्नुभयो, कसले बनायो, के का लागि बनायो भन्ने होइन। सुदन गुरुङ हिजो राजीनामा आफैले दिनुभयो, अहिले आफै गृहमन्त्रीमा फेरि आउनुभयो भनेर बुझ्दा राम्रो हुन्छ, सकियो।
भनेपछि उहाँ गृहमन्त्रीको लागि चाहिँ फिट मान्छे हो, यसमा शङ्का छैन।
नै नै नै, को फिट को अनफिट भन्ने कुरा हुँदैन। को कति इमान्दार छ, को विषयवस्तुप्रति जिम्मेदार छ, जसले आफूलाई दिएको भूमिका अथवा मन्त्रीको भूमिकाप्रति कति चनाएको छ, कति बुझेको छ, त्यसमा डिपेन्ड गर्छ। नेपालको ब्युरोक्रेसीभित्र तपाईँको अधिकतम गृहमन्त्रीहरू, मैले अनुभव गरेका गृहमन्त्रीहरू जम्मा जम्मी आइजिपीले लगेर अथवा गृह मन्त्रालय अन्तर्गतका मातहतका चाहिँ कर्मचारीहरूले लगेर गृहमन्त्रीलाई अथवा गृहमन्त्रीको सचिवालयलाई यहाँबाट यति पैसा आउँछ, यहाँबाट यति आउँछ, टन्नै आउँछ, यो आउँछ भनेर पैसा बुझाइदिए पुग्ने खालका थिए। उनीहरू त्यत्रो विज्ञ जान्ने, गृह मन्त्रालय अन्तर्गत जान्ने बुझ्ने चलाउन सक्ने सामर्थ्य राख्ने कोही पनि थिएन। अथवा गृह सचिव लगायत त्यो मातहतका चाहिँ मान्छेहरूलाई अब यो देशमा यसरी चल्नुपर्छ गृह प्रशासन भनेर सिकाउन सक्ने सामर्थ्य बोकेका कोही पनि थिएनन्। अब अहिलेको सुदनजीमा पनि त्यो ऊर्जा त देखिन्छ, आँट त देखिन्छ, हिम्मत त देखिन्छ, तर ऊर्जा आँट त्यो सबै चिज चाहिँ एउटा यङ मान्छेमा छ, सबै चिज छ, तर यो प्रयोग गर्ने सामर्थ्य भएन भने फेरि समय लाग्छ, तर चिलिम चुहाट हुन्छ, त्यो केही रहँदैन। त्यसैले गम्भीर छ त्यो अवस्था, गम्भीर छ।
हजुर
उहाँ सफल असफल उहाँकै हातमा छ। उहाँले राम्रा हिजोका राम्रा चाहिँ गृह मन्त्रालय सम्हालेका हिजोका राम्रा राम्रा मान्छेहरूलाई आफूले सल्लाहकार राखेर एउटाको मात्रै होइन धेरैको सल्लाह लिएर अनि त्यसलाई चाहिँ एउटा मजबुत, त्यसलाई सबैका सल्लाहलाई चाहिँ एउटा निचोडमा निकालेर आफैले कार्यान्वयनमा जाँदा उपयुक्त हुन्छ।
हजुर अर्जुन प्रसाईज्यू, यो देशमा धेरै 35 वर्षमा धेरै देश चुस्ने काम भयो, ठुल्ठुला भ्रष्टाचार भए र नेताहरूले आफ्ना वरिपरिका मान्छे र आफूलाई बनाउने विदेशमा लगेर पैसा थुपार्ने काम गरे। ठुलो भ्रष्टाचारको चाहिँ खेल यो 35 वर्षमा जो भएको छ भनिन्छ। तपाईँलाई नेपालमा 35 वर्षमा के के भयो भ्रष्टाचारमा, यो देशमा के भएको छ जब फाइल खोल्ने जो कुरा आइरहेको छ?
अब हेर्नुहोस्, यदि कसैले यो 35 वर्षमा नेपालमा केही पनि भएको छैन कसैले भन्छ भने म त्यो कुरा पनि मान्दिनँ। धेरै कुरा भएको छ। हिजो म गाउँबाट आएको मान्छे हो, म भैँसी चराएर हलो जोतेरै पढेको मान्छे हुँ। मैले हिजो मेरो बाल्य अवस्था, मैले यो चाहिँ माध्यमिक स्कुल पढ्दाखेरिको अवस्था र आजको अवस्थामा तपाईँ गाउँघरमै जानुभयो भने धेरै ठुलो परिवर्तन तपाईँ अनुभव गर्न सक्नुहुन्छ। चाहे त्यो बाटाघाटाको विकास निर्माणको सन्दर्भमा होस् अथवा मान्छेको चेतनाको कुरामा होस् अथवा उसले जीवनयापन गर्ने कुराको सन्दर्भमा होस्, स्वतन्त्रताकै सन्दर्भमा होस्, मान्छेले दिल खोलेर कुरा गर्न पाएका छन्, डराउनु पर्ने अवस्था छैन। मान्छेलाई व्यक्तिगत रूपमा आफूलाई म यो गर्छु भन्ने लागेको कुरा गर्न पाएका छन्, व्यक्तिगत स्वतन्त्रताका कुराहरू साँच्चीकै अनुभूति गर्न पाएका छन्, सबै कुराहरू छ। तर त्यति हुँदा हुँदै पनि राजनीति जुन विकासलाई लक्ष्य बनाएर विकासमा प्रतिस्पर्धा गरेर मल्टिपार्टी डेमोक्रेसीको अर्थ अनुरूप 5 वर्ष एउटाले सत्ता चलाउने, त्यसले कति राम्रो गर्छ वा गर्दैन त्यसलाई चाहिँ जनतालाई अनुभूत हुन दिने र उनीहरूले नै फेरि आफूले फेरि त्यो छान्न पाउने अथवा आफूले फेरि परिणाम दिने खालको चाहिँ अधिकार थियो, त्यो कुण्ठित गरिएको अवस्था हो।
कहिल्यै बहुमतको सरकार नहुने, मिलिजुली हुने, मिलिजुली भइसकेपछि स्वाभाविक रूपमा मान्छे तपाईँको विज्ञानले नै भन्छ मान्छे स्वार्थी हुन्छ। हेर्नुहोस्, मान्छेको जिन नै स्वार्थी हुन्छ भन्छ। त्यो स्वार्थी जिनले आफ्ना वरिपरिका इर्दगिर्दका मान्छेहरूलाई कहिले खरिद गर्नु पर्थ्यो, कहिले चित्त बुझाउनु पर्थ्यो, सांसद खरिद गर्नु पर्थ्यो, के पर्थ्यो पर्थ्यो, सबै चिज पर्थ्यो। अब आजको दिन सांसदहरूमा कति उकुस मुकुस छ। तपाईँ यो स्वतन्त्र पार्टीका सांसदहरू तपाईँ जानुहोस् त, कुनै एउटा सांसदले तपाईँलाई खुलेर बोलेको मलाई तपाईँ भिडियो देखाउनुहोस् त। किनभने उनीहरू हिजोकै सम्झेर जतिजना निर्वाचित भएर आएका छन् ती सबै अहिले उकुस मुकुस के गरौँ त्यो त्यस्तो पीडामा चाहिँ बसेको मैले अनुभव गरिरहेको छु। हेर्नु, भोलि यो सरकार असफल भयो भने, भोलि यो सरकारले मुलुकको हितमा कुनै निर्णय, जस्तो बालेनजीको जुन संवाद जुन बोली थियो, जुन उहाँले आफ्नो अभिव्यक्त गर्नुभएको थियो मुलुकको सन्दर्भमा, नेपालले पनि भारतीय सिमाना मिचेको छ भन्ने
हो, यो विषय चाहिँ के हो त अर्जुन प्रसाईज्यू? यो त अहिले जसरी प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर सीमाको विषयमा विपक्षीहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा सीमाको विषयमा प्रधानमन्त्रीज्यूको धारणा के हो भन्दाखेरिमा सीमाको विषयमा भारतले नेपालको भूमि मात्रै होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने विषयमा जसरी संसदमा अहिले रडाको भइरहेको छ, संसदैमा अब प्लेकार्ड बोक्ने बन्धक बन्ने काम संसद बनिराखेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
टपरटुइया पनि हुन्छ मूर्खमध्ये प्रतिष्ठित। लेखनाथ पौडेलले धेरै अगाडि हामी 10 कक्षा कि 8-9 कक्षातिर पढेको हो यो। टपरटुइया मान्छे भनेको त्यो मूर्खहरूको सभामा सबभन्दा विद्वान भएर प्रस्तुत हुन्छ। बालेनजीमा इमान्दारिता छ, पक्का छ। उहाँले भ्रष्टाचार गर्नुहुन्छ, उहाँले चाहिँ फेरि यसो गर्नु होला, म त्यो कल्पना पनि गर्दिनँ। तर बालेनजीमा जुन एउटा सर्वज्ञ सबै कुरा जानेको मान्छे हो भन्ने छ नि, त्यो त्यही चिजले उहाँलाई अन्तिममा खान्छ। तपाईँहरू हेर्दै जानु होला। यही संविधान, अहिलेको जुन संविधान छ नि, यही संविधान अन्तर्गतको उहाँ प्रधानमन्त्री हो। उहाँले त्यो कुरा बिर्सिनु हुँदैन। उहाँसँग 2/3 बहुमत छ। उहाँले सबभन्दा पहिला उहाँको जुन व्यक्तित्व छ, उहाँको जुन क्रियाकलाप छ, उहाँको जुन मुडी स्वभाव छ, त्यो स्वभाव अनुसार सबभन्दा पहिला के गर्नु पर्थ्यो भन्दा 2/3 बहुमत लिएर आएको मान्छेले संविधानमा परिमार्जन गर्नुपर्छ, संविधानका धाराहरू परिवर्तन गर्नुपर्थ्यो। यी दुनियाँ धर पकड फलाना चिलाना ढिस्काना आदि इत्यादि त्यो नगरिकन उहाँले संविधानको जटिलता जुन छ त्यो चाहिँ संविधानका विज्ञहरूसँग बसेर कुराकानी गरेर यो संविधानका जटिलताहरू पहिला समाप्त गर्नु पर्थ्यो। यही संविधानलाई कार्यान्वयनमा राखेर म संसदप्रति उत्तरदायी छैन, मैले संसद सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन आवश्यक छैन, त्यो उहाँको गलत कुरा हो। त्यसले आज उहाँलाई लागेको होला वा वा हिजो जुन थियो चुनाव अगाडि त्यो वा वा घट्दो क्रममा छ, बढ्दो क्रममा छैन। म एउटा उहाँको शुभेच्छुकको हैसियतले यो म अब पुग्छ पुग्दैन तपाईँहरूको कति जान्छ मलाई थाहा छैन, तर यो सुझाव उहाँले लिनुपर्छ। यही संविधान अन्तर्गतको म प्रधानमन्त्री हो, यही संसद, यही संविधानले परिकल्पना गरेको संसदभित्रको म प्रधानमन्त्री हो।
हो।
त्यसैले संविधानले भनेको कुरा, संविधानमा उल्लेख भएका कुराहरूलाई इग्नोर गरेर हिजो जेनजी आन्दोलनमा चाहिँ भएको त्यो विभत्सता अब फेरि हुन्छ, त्यस्तै हुन्छ, त्यसै गरी त्यो सम्भव छैन, त्यो हुँदैन, त्यसलाई मान्यता दिँदैन। यहाँभित्र जटिलताहरू छन्। उहाँले लेखेका कहिलेकाहीँ मैले स्टाटसहरू हेर्छु, उहाँले न्यायाधीशहरूलाई तेरो बाउको चाहिँ त यसरी म पक्रेर ल्याउँछु, तँ छोडिदिन्छस्, तेरो बाउको हो यो मुलुक भनेर लेखेको पनि देख्छु म। होइन भने उहाँ संविधानमा परिमार्जन गर्नुहोस् न। एउटा न्यायाधीश कस्तो कस्तो अवस्थामा चाहिँ अब के अरे खारेज हुन सक्छ, एउटा के अरे सर्वोच्चको अथवा जिल्ला न्यायाधीशदेखि लिएर सर्वोच्चको न्यायाधीशसम्म कसरी चाहिँ कुन कुन अवस्थामा चाहिँ सेवाबाट चाहिँ अवकाश प्राप्त गर्न सक्छ भन्ने कुरा उहाँले चाहिँ संविधानमा परिमार्जन गर्न सक्नुहुन्न? थाहा छैन उहाँलाई। उहाँसँग 2/3 बहुमत छ, उहाँले निर्णय गरेर ल्याउनुहुन्छ, अदालतमा पठाउनुहुन्छ, त्यहाँ खारेज गरिदिन्छ, न्यायाधीशले खारेज गरिदिन्छ। सबै प्रधान न्यायाधीश त होइन नि, उहाँले प्रधान न्यायाधीश आफू, तर त्यहाँ भएका सबै मान्छे, सबै न्यायाधीशहरू बालेनजीले भनेको मान्ने मान्छे छन्। त्यसैले उहाँले चाहिँ आफूभित्र भएको त्यो जुन आक्रोश छ नि त्यसलाई चाहिँ स्टाटसमा व्यक्त गरेर हुँदैन। अब त उहाँ काम गर्ने ठाउँमा पुग्नु भएको मान्छे हो। हिजो उहाँ मेयर हुँदाखेरि उहाँमाथि चाहिँ जति सरकारले उहाँमाथि चाहिँ अभद्रता प्रस्तुत गर्यो त्यसको परिणाम आज देखियो। तर आज उहाँ त कार्यकारी प्रमुख हो कि होइन? अनि उहाँ आज कार्यकारी प्रमुख हो, उहाँसँग 2/3 बहुमत छ। अब कसलाई दोष दिनुहुन्छ उहाँले?
भोलिका दिनमा हुन सकेन, काम हुन सकेन भने बालेनजीले आउँदो चुनावमा कसलाई दोष दिएर जानुहुन्छ मलाई बताउनुहोस्? के बाँकी छ? यो एकल सरकार हो, त्यसमा पनि 2/3 बहुमत प्राप्त गरेको सरकार हो। तपाईँ संसदमा बल मिच्याइ गरेर डोलप्रसाद अर्यालले 2/3 बहुमत भएको चाहिँ सरकारले हिजो गरेका थिए, तपाईँ त्यसै गरी जान सक्छ।
हजुर।
अध्यादेश लिएर आएर चाहिँ कानुन बनाएर ठिक छ, संसद चल्दैन भने अध्यादेश लिएर आउने अधिकार छ सरकारलाई, अध्यादेश लिएर आएर ठुल्ठुला निर्णयहरू गरिदिन सक्छ। तपाईँ यही सम्पत्ति छानबिन आयोगको कुरा गर्नुहोस्।
हो।
यो संविधान जुन यो आयोग बनेको छ, यो आयोग कसले बनायो? यो आयोगलाई शक्तिशाली बनाउनु पर्थ्यो भने संसदबाट यसलाई चाहिँ स्थापित गरेर पास गरेर लिएर आएको भएदेखि हुन्थ्यो नि। यसको यो अहिलेको सम्पत्ति जुन आयोग छ, सम्पत्ति छानबिन आयोग, यो आयोगमाथि कसैले भोलि प्रश्न उठाएर सर्वोच्च गयो भने यसले गरेको निर्णयहरू सब खारेज हुन सक्छ। तपाईँ हेर्दै जानु होला। अनि के गर्नुहुन्छ त्यति बेला? त यसलाई वैधानिकता प्रयोग के अरे वैधानिकता प्रमाणित गर्नका लागि, वैधानिक बनाउनका लागि संसदमा विषयवस्तु प्रवेश गराएको भए के फरक पर्थ्यो? संसदले पास गरेर त्यो समिति बनाइदिएको भए के फरक पर्थ्यो? त्रुटिहरू छन्, त्रुटिहरू नभएको होइन। कसले सल्लाह दिइरहेको छ? उहाँहरूलाई कानुन त सल्लाह दिने मान्छे को छ त्यो मलाई थाहा छैन, तर परिणाम आउने गरी कामहरू भइराखेको चाहिँ मैले देखेको छैन र म दुखी छु यो मामलामा। म यो सरकारले परिणाम ल्याओस्, हामी सारा खुसी भएर गदगद भएर ताली पड्काउने अवस्थामा चाहिँ जान पाइयोस् भनेर बसेको मान्छे हुँ। म पटक पटक धेरै ठाउँमा बोलेको, चुनाव अगाडि पनि बोलेको छु, पछाडि पनि बोलेको छु, तर यो सरकार जानेर वा नजानेर गलत गरिराखेको छ। संसदको गरिमा, संसदको नियमावली, संसदको मर्यादा अनुसार प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि पहिला सांसदहरूले टिपाउनु पर्छ, यो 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 विषयमा प्रधानमन्त्रीले हामीलाई जवाब दिनु पर्यो भनेर
हजुर। ए कार्यसूचीमै राख्नुपर्छ।
कार्यसूचीमा त राख्नै पर्छ। तपाईँको प्रधानमन्त्री सर्वज्ञ हो, प्रधानमन्त्रीलाई यो देशका सबै विभाग, अड्डा, मन्त्रालय आदि इत्यादि मुखाग्र हुन्छन्, थाहा हुन्छ, त्यस्तो घमण्ड गर्नुहुन्छ कसैले? अनि तपाईँको चाहिँ हठात ल मलाई टाइम दिनुहोस्, ल सोध्नुहोस्, तपाईँहरू प्रश्न सोध्नुहोस्, त्यसरी हुँदैन। त्यही कारणले गर्दाखेरि उहाँ चिप्लिनु हो, त्यो बोल्ने कुरा थिएन, उहाँले गल्ती गरेकै हो। अब त्यसमा मेरा दुईटा दृष्टिकोणहरू छन्।
के के छन् अर्जुन प्रसाईज्यू दुईटा?
एउटा दृष्टिकोण भनेको बालेनजीले जानी बुझिकन त्यो कुरो लिएर आएर भारतको हिजोका सरकारहरूप्रतिको जुन दादागिरी थियो, तिमीहरूसँग म बस्दै बस्दिनँ, कुरै गर्दिनँ, सीमा सम्बन्धी म गफै गर्दिनँ, के गर्न सक्छौ, के नाप्न सक्छौ, लु गर भन्ने जुन दादागिरी थियो, त्यो दादागिरीलाई कमसेकम पनि हामी दुवैतिरबाट यी कामहरू भएका छन्। तर यो सन्दर्भमा बसेर छलफल गरौँ, कहाँ कहाँ सिमाना त्यस्तो भएको छ, विज्ञहरू राखेर त्यसलाई चाहिँ एकचोटि फेरि जाँचबुझ गरौँ।
त्यसमा इङ्ल्यान्डलाई पनि सहभागी गराउँ भन्ने कुरासम्म आयो।
अब त्यो त छोड्नुहोस् न, अब भारतले नमानिकन केही पनि हुँदैन। भारत के हो भन्ने कुरा हामीले धेरै अगाडि देखेका छौँ, बुझेका छौँ, होइन। भारतको बारेमा टिप्पणी गर्नेमा कम्युनिस्टहरू जहिले अगाडि हुन्थे, तर भारतमा गएर त्यहाँका चाहिँ सम्राटहरूको, त्यहाँका चाहिँ के अरे राजनीतिक सत्ताधारीहरूको गएर खुट्टा मोल्ने काम पनि यहाँका कम्युनिस्टहरूले नै गर्थे पहिला, योभन्दा अगाडिका सरकारहरूले गर्थे। भला केपी ओलीले गरेनन् त्यो कुरा, सत्य कुरा बोल्नुपर्छ। केपी ओलीले नगरेका कारणले र उनको मुख क्षुद्र भएको कारणले गर्दाखेरि उनले त्यो अवस्था भोग्नु पर्यो। अब उनले त्यो कारणले गरेका हुन्, भोलि वार्तामा बस्यो, साँच्चैको छानबिन भयो, लिपुलेखदेखि लिएर सबै कुराहरूमा प्रमाण खोज्ने काम भयो, त्यसलाई एउटा दिशानिर्देश भयो। बालेनजीले बोलेको कुरा ठिक हो, तर बालेनजीले हठात त्यस्तो कुरो बोलिदिएर अन्तर्राष्ट्रिय स्तरमा भोलि हामीले चाहिँ आवाज उठाउनु पर्ने अन्तर्राष्ट्रिय समुदायसम्म हाम्रो आवाज उठाउनका लागि बालेनजीले त्यसलाई चाहिँ अवरोध पुर्याइदिनु भएको हो भने त त्यो त मुलुकका लागि दुर्भाग्य, त्यो त धेरै नराम्रो कुरा हो। त्यसैले बालेनजीले यसो भनिदिएको भए हुन्थ्यो, त्यो ठाउँमा उहाँले हामीले दुवैतिरका सीमा मिचेका छौँ भन्नुभन्दा पनि, नेपालले पनि सीमा मिचेको छ भन्नुभन्दा पनि स्थानीय स्तरमा सीमामा बसेका नेपालीहरूले पनि र भारतीयहरूले पनि दुवै पक्षका मान्छेहरूले भोग चलनका आधारमा भारतीय जग्गा वा नेपालतिरको जग्गा भोग चलन गरेको पनि हुनसक्छ। भारतले मात्रै होइन, नेपालीले पनि उतातिरको जग्गा भोग चलन गरेको अवस्था हुनसक्छ। तर हामी त्यसलाई चाहिँ निराकरणको लागि द्विपक्षीय वार्ता मार्फत निराकरण गर्छौँ भने भए हुन्थ्यो। तर उहाँले त डाइरेक्ट राष्ट्रको चाहिँ सीमा भन्ने गम्भीर विषयमाथि चाहिँ त्यस्तो कुरा बोलिदिनु भयो। अब त्यो उहाँको किन बोल्नुभयो? अज्ञानताले बोल्नुभयो, नबुझेर बोल्नुभयो, हठात बोल्नुभयो वा बुझेरै बोल्नुभयो, त्यसको त परिणाम आउनुपर्छ। परिणाम त मैले हिजो कता सुस्तामा चाहिँ
हो, एसएसबीको चाहिँ हो चाहिँ छिरेर त्यहाँ स्थानीयहरूले लखेट्ने अवस्था नै बन्यो।
हात हतियारसहित हो, त्यसैले त्यो कारणले गर्दाखेरि पनि यस्ता संवेदनशील विषयहरूमा बोल्नका लागि पहिल्यै प्रधानमन्त्रीले चाहिँ प्रश्नहरू लिने अनि ती सम्बन्धित विज्ञहरूसँग, सम्बन्धित मन्त्रालयसँग ती सम्बन्धी कुरा प्रमाणसहित जानकारी लिने अनि आएर बोल्नुपर्छ। हठात सबै म सर्वज्ञ हुँ, मभन्दा जान्ने यो धरतीमा कोही पनि छैन, म ड्याङडुङ टक त्यो स्थितिले पदमा बसेको मान्छेले त्यसो गर्नु उपयुक्त हुँदैन।
तर अर्जुन प्रसाईज्यू, त्यसपछि लगतै प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर सीमाको विषयमा भारतले मात्रै नेपालको जग्गा होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेको दोस्रो दिनमा राष्ट्रसभा सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभयो नि त। भारत भ्रमणमा अब भाजपाको निमन्त्रणमा उहाँ जानुभएको थियो, उहाँलाई त्यहाँ भव्य स्वागत गरियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 1 घन्टाको समय दिनुभयो, 1 to 1 वार्ता भयो, त्यसपछि परराष्ट्र मन्त्री जानुभयो। भारत त यो सरकारसँग चिडिएको छैन, बालेन शाहले त्यो अभिव्यक्ति दिए पनि भारतले राष्ट्रसभा सभापति रवि लामिछानेलाई गरेको स्वागत सत्कार कुराकानीलाई लिएर फेरि अर्कै किसिमको चर्चा यहाँ गरिरहेको छ नि त।
अनि भारतलाई त्यति राम्रो कुरा गरेको छ त हिजोका सरकारहरूले भारतले हाम्रो सरकार जमिन मिचेको छ फिर्ता देऊ भनेर के अरे नोट 100को नोटमै त्यो चुच्चे नक्सा निकालेर त्यहाँ चाहिँ दुई तिहाईबाट चाहिँ दुई तिहाई के पूर्ण सबै जति सांसद थिए ती सबैले चाहिँ एउटा युनानिमस चाहिँ पास गरेको अवस्था थियो। अहिलेको चाहिँ प्रधानमन्त्रीले ढ्याक्क होइन, भारतले मात्रै होइन हामीले पनि मिचेका छौँ भनिदिएपछि त अनि उनीहरूको खुदो जागेन। त्यसैले अब यो मुतको न्यानो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
हो, त्यही हो। रविजीले त्यसलाई कसरी लिनुभएको छ त्यो म जान्दिनँ है। व्यक्तिगत रूपमा रविजीसँग यो चुनाव होइन, योभन्दा अगाडिको चुनाव अगाडि मेरो 2-4 पटक राम्रैसँग 1-1.5 घन्टा 2 घन्टा संवाद भएको छ, यही ठाउँमा पनि भएको छ। त्यो हिसाबले राजनीतिक र कूटनीतिक हिसाबले त्यति प्रबुद्ध मान्छे हाम्रो रविजी होइन। उहाँले त्यहाँ जे प्राप्त गर्नुभएको छ त्यो त्यसमा गदगद भएर अब वाह वाह भारतले मलाई यति सम्मान दियो, केही पनि केही छैन।
हो, नेपाल भारत सम्बन्ध नयाँ आयाममा गयो, सम्बन्ध रिसेट गरौँ।
त्यो भारतले आज मात्रै होइन, भारतले निचोर्नुसम्म कति सक्छ, जीवनभरि नेपाल निचोरेको अवस्था हो। नेपालको विकासलाई अवरुद्ध गर्ने काम यदि अन्तर्राष्ट्रिय क्षेत्रबाट काहीँ कसैले गरेको छ भने त्यो गरेको छ भारतले गरेको छ। अरू देशलाई आएर यहाँ छिरेर प्रवेश गरेर यहाँ चाहिँ उद्योग धन्दादेखि लिएर खानी उत्खननसम्म रोक्ने काम पनि भारतले गर्छ। अथवा हामी नेपालीहरूको दुर्भाग्य भनेको मैले देखेको भारत नै हो। हाम्रो सांस्कृतिक चाहिँ निकटता छ, हामी हरेक दृष्टिकोणले हाम्रो लिपि एउटै हो, सबै कुरा एउटै भए पनि भारतको नेपालप्रतिको दृष्टिकोण नागरिक स्तरमा त्यति सौहार्द छैन। राजनीतिक नेताहरूलाई ढाप मार्ने, दिने, पैसा दिने, रका एजेन्ट बनाउने, लाने। तपाईँ अहिले नेपालमा भारतीय रका एजेन्टहरू कति नेपालीहरू छन् म अनुमानै गर्न सक्दिनँ, त्यति होलान्, त्यति तलब खाएर बसेका होलान्। तर म एउटा यो राष्ट्रको स्वाभिमानी नागरिक र राष्ट्रभक्त भएको कारणले भारत यो मुलुक नेपालका लागि एउटा दुर्भाग्य हो भन्ने कुरामा ढुक्क छु। त्यसले गर्दाखेरि उहाँले चाहिँ जुन वाह वाह पाउनुभयो, अहिले छोडिदिनुहोस्,
पुष्पवृष्टि भयो, भव्य स्वागत गरियो, नरेन्द्र मोदीले टाइम दिनुभयो, भेटघाट भयो।
त्यो खसी बोकालाई काट्नुभन्दा अगाडि त्यसै गरी पुष्पवृष्टि पनि गरिन्छ, पानी छम्किएर चाहिँ त्यसलाई पर्सिने काम पनि गरिन्छ, सबै चिज गरिन्छ नि। मैले त्यही रूपमा लिन्छु, यहाँभन्दा बढी नसोध्नु होला।
हजुर अर्जुन प्रसाईज्यू, अब प्रधानमन्त्री बालेन शाहको खोजी संसदमा भइरहेको छ। तपाईँले अगाडि भन्नुभयो प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ भनेर, तर उहाँ आइराख्नु भएको छैन। विपक्षीहरूले प्रधानमन्त्रीले सीमाको विषयमा दिएको अभिव्यक्तिमा माफी माग्नुपर्छ, अब कोही सांसदले त राजीनामै दिनुपर्छ भनिराखेका छन्। माफी माग्नुपर्छ, नभए हामी सदन चल्न दिँदैनौँ भनेर सदनमा प्ले कार्ड देखाएर अब विपक्षी दलको चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा प्ले कार्ड बोक्नु भएको छ, प्रधानमन्त्री चाहियो भनेर उहाँले बारम्बार प्रधानमन्त्रीको खोजी संसदमा भइरहेको छ। तर परराष्ट्र मन्त्रीले संसदमा उभिएर प्रधानमन्त्रीको अभिव्यक्तिमा 10 गजामा पनि दुईतर्फ चाहिँ सीमा मिचिएको छ, त्यस विषयमा हामी छानबिन गर्दैछौँ भनेर परराष्ट्र मन्त्रीको अभिव्यक्तिलाई पनि विपक्षीहरूले मान्न तयार भइरहेका छन्। हामीलाई प्रधानमन्त्री नै आएर संसदमा माफी माग्नु पर्यो, यो अभिव्यक्ति सच्याउनु पर्यो भनिरहेका छन्। तर बालेन शाह आइराख्नु भएको छैन, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
बालेनजीले ढिलो चाँडो संसदलाई उहाँले कसरी लिनुहुन्छ? अब उहाँका 2/3 सांसदहरू छन्, त्यसैले त्यहाँ चाहिँ झिनो मसिनो उपस्थितिलाई उहाँले इग्नोर गरेको पनि हुनसक्छ होइन। तर मलाई लाग्छ रास्वपाभित्रकै सांसदहरू जो वास्तवमा सांसद हुन लायक मान्छेहरू छन् नि, उनीहरूले पनि उठाउनु पर्ने आवाज हो यो। उहाँले किन बोल्नुभयो त्यो कुरा? उहाँलाई त्यो कुरा कसले भन्यो? उहाँले आफै जानेको त होइन।
त राजसभाका सांसदले त टेबल ठोकेस्।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। टेबल त हिजो पनि ठोक्थे, केपी ओली बोल्दा टेबल ठोकिँदैन थियो। जब हेलिकप्टर चढेर भाग्नु पर्यो नि, त्यस पछाडि कहाँ गए ती टेबल ठोक्ने मान्छेहरू? आज हेर्नुहुन्छ एमालेभित्र के छ, आज हेर्नुहुन्छ काङ्ग्रेसभित्र के छ, आज हेर्नुहुन्छ प्रचण्डको पार्टीभित्र के छ। त्यसैले यो मैले अघि तपाईँलाई सुरुमा भनेका थिएँ नि, आत्मरतिमा रमाउने मान्छेहरू क्षणिक हुन्छ, त्यसलाई त्यो लामो समय जान सक्दैन। यो चिज त बालेनले आउने चुनावसम्ममा आम नागरिकहरूलाई मैले किन यो कुरा बोलेँ भन्ने कुरा स्पष्ट पार्नुपर्छ। यति कुरा ख्याल गर्नुहोस्। कि त यो बोलेको कारणले भारतसँग द्विपक्षीय सीमा सम्बन्धी कुराहरू गरेर निराकरण भएको हुनुपर्छ। यसलाई हामी त्यो कूटनीतिको रूपमा चाहिँ चलाखीपूर्ण कूटनीति मार्फत बालेनले गरे भनेर ताली पड्काउँ, अथवा बालेनजीले यो कुरा किन बोल्नुभयो? उहाँलाई यो बोल्नलाई उहाँले आफै अन्तर्मनबाट सिमाना मिचिएको कुरा जानेर बुझेर गरेको होइन, उहाँलाई कुनै न कुनै सरकारी निकायबाट त्यो कुरा आएको हुनुपर्छ। त्यो कसले भन्यो, कहाँ छ, कुन मन्त्रालय अन्तर्गत छ त्यो प्रमाण, कहाँ कहाँ मिचिएको छ, उहाँले जवाब दिनु पर्दैन? उहाँले जवाब दिनु पर्दैन? उहाँले संसदमा जवाब दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन, तर ढिलो चाँडो आम सपोर्टर उहाँलाई चाहिँ सम्मान गरेर उहाँलाई भोट दिएका, उहाँप्रति विश्वास राखेका हरेक नागरिकको मनमा अहिले जुन एउटा चासो पैदा भएको छ नि, त्यो चासोलाई निराकरण त बालेनजीले 1 2 3 गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। या परिणामले गर्नुपर्छ या जवाफले गर्नुपर्छ, चित्त बुझ्दो जवाफले। होइन भने यो त खतरनाक हुन्छ उहाँका लागि। ए हिजो केपी ओली प्रधानमन्त्री हेलिकप्टर चढेर भागे, अबका दिनहरू भनेको चाहिँ कसैको काहीँ केही लाग्दैन भन्ने कुरा चाहिँ हुँदैन। यो देशमा एउटा नजिर स्थापना भयो नि। यो संविधानले 5 वर्षभन्दा अगाडि संसद विघटन हुने आधारहरू बनाइदिएको छ, सिर्जना गरेको छ अथवा धारामा लेखिदिएको छ। त्योभन्दा बाहिर गएर चाहिँ अराजकतामा गोलीगट्ठा गोली चले, दुई चार मान्छे मरे, दरबार सिंहदरबार जलो अथवा सार्वजनिक सम्पत्तिमा क्षति भयो भनेर संविधान चाहिँ जस्ताको तस्तै रहने, त्यही संविधान अन्तर्गत संसद चाहिँ संविधानभन्दा बाहिर गएर विघटन गर्ने भन्ने कुरा हुँदैन। जनताले त्यसलाई पनि पचाइदिए, त्यसलाई पनि स्वीकार गरेका छन्। किन भन्दा मुलुकको स्थितिमा सुधार आउला भनेर। आएछ भने त ठिक छ, आएन भने त धेरै मान्छे लखेटिनुपर्छ। यिनै नागरिक हुन्, हिजो जसरी वाह वाह गरे भोलि त्यसै गरी चाहिँ विरोधमा पनि झन्डा लिएर निक्लिन्छन्। साथी, यो कुरा बुझ्न जरुरी छ।
अब एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी के होला त अर्जुन प्रसाईज्यू? अब प्रचण्ड फेरि म ठुलो आन्दोलन गर्छु, अब कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्दै हुनुहुन्छ। केपी शर्मा ओली म सम्पत्ति यो छानबिन आएको चाहिँ विवरण भर्दिनँ, यो पुराना नेतालाई फसाउन ल्याइएको चाहिँ यो छानबिन आएको हो, सम्पत्ति लिएर जानु छ भने मेरो खरानी उठाएर लैजा सरकार। राष्ट्रपति पनि रबर स्ट्याम्प बने र यो चुनावी परिणाम पनि पहिल्यै घोषित थियो, पूर्व निर्धारित थियो, तमासा मात्रै थियो भनेर उहाँ खोपीबाट आफ्नो आवाज राख्दै हुनुहुन्छ। देउवा दम्पति भाग्रे भाग कहाँ हुनुहुन्छ, गुमनाम हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
आजको दिनमा केपी ओली, प्रचण्ड, शेरबहादुर आर्जु अथवा यी पुराना भनिएका पत्र पत्रिकामा चर्चामा तपाईँहरूका चाहिँ यी मिडियाहरूमा यी चर्चामा आउने नेताहरूको अबका दिनमा विश्लेषण गर्नुपर्ने मैले आवश्यकता देख्दिनँ। एमालेलाई पुनर्जीवन दिने हो भने केपीलाई साइड लगाउनुपर्छ, केपी हट्नुपर्छ।
तर म पछारिन सक्छु, लड्न सक्छु, तर म छोड्दिनँ भन्नुभएको छ नि।
केपी छोड्नुहोस् न, छोड्नुहोस् न, यस्ता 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 स्लोगनहरू हिजोका दिनमा धेरै धेरै मान्छेले अरूले भनेका कुराहरू लिएर आएर म पहाड हुँ, म टुक्रा टुक्रा धुजा धुजा भएर चाहिँ छरिन सक्छु तर पहाड झुक्दैन भने जस्ता नि यस्ता फोकटिया कुरा किन त्यस्तो मान्छे किन भागेको? प्रधान यत्रो जनताले बहुमत दिएर झन्डै झन्डै 2/3 बहुमत थियो संसदको, किन भागेको हेलिकप्टरबाट? मर्न तयार भएको, अहिले मर्न तयार छु भन्ने मान्छे त्यति बेलै मर्न तयार भएको भए एउटा लडाइँ हुन्थ्यो होला नि त, जे भए पनि हुन्थ्यो होला नि त। देशको प्रधानमन्त्री प्रधानमन्त्री आवासमै मर्नुपर्ने अवस्था आउँदाखेरि त सेनाको, पुलिसको, प्रशासनको, साराको पनि उनीहरूको आफ्नो कर्तव्य बोधको कुरा आउँथ्यो होला नि त। किन भागेको, के का लागि भागेको? उहाँले भाग्दाखेरि यो मुलुकमा के के भयो? त्यसैले केपी ओलीका कुरा कम्तीमा मसँग नगर्नुहोस्। एमालेमा केपी ओलीको योगदानै छैन। केपी ओलीको भन्दा बढी योगदान मेरो छ एमालेमा। गाउँ गाउँ गिटार बोकेर हामीले जनवादी गीत र दुनियाँ गरेर स्थापना गरेको हो। आज होइन, धेरै वर्ष अगाडिदेखि गरेको हो। त्यहाँ तपेका धेरै मान्छेहरू छन्, त्यहाँ धेरै राम्रा मान्छेहरू छन्, जीवन गुमाएका मान्छेहरू छन्, हजारौँको सङ्ख्यामा शहीद परिवार छ, हजारौँको सङ्ख्यामा जीवन बर्बाद गरेका, जीवन लगानी गरेका मान्छेहरू छन्। तर आज केपी ओलीको कारणले एमाले समाप्त भयो, हुँदैछ, यो देखेका छन्। त्यही पनि केपी ओलीले बोलेका ती अराजक, उदण्ड, गैर जिम्मेदार, विध्वंसक, महाकाली बेचेका पैसा आजसम्म खर्चेर दुई चारजना सुन्ड मुन्ड मान्छे अगाडि पछाडि लगायो भनेर सब डरले थर्क मान्छ। हेरौँ, केपी ओलीलाई साइड लाउन सकेनन्, केपी ओलीलाई घरमा राख्न सकेनन्, केपी ओलीको रोगले पुरा जर्जर भइसकेको शरीर फेरि त्यस्तै बकबक गरेर आयो भने एमाले भन्ने त तपाईँ अब कल्पनै नगर्नुहोस्। प्रचण्डको के कुरा गर्नुहुन्छ? हिजोको यो जेन्जी विद्रोह गराउनमा सबभन्दा प्रमुख हात भनेको प्रचण्डको हो। त्यो प्रचण्डका हिजोका चाहिँ बोलेका कुराहरू निकाल्नुहोस् न, प्रधानमन्त्रीबाट हटेपछि उनले भनेका अभिव्यक्तिहरू, संविधान सम्मत बनेका चाहिँ प्रधानमन्त्री अथवा संसद अथवा संविधान, ती सबै चिजमा बोलेका कुराहरू सम्झिनुहोस्। सत्ताबाट बहिर्गमित हुने बित्तिकै, हट्ने बित्तिकै, प्रधानमन्त्री हट्ने बित्तिकै केपी भ्रष्टाचारी, देउबा भ्रष्टाचारी, ऊ फलानो भ्रष्टाचारी, आर्जु भ्रष्टाचारी, सत्तामा हुन्जेलसम्म तिनीहरूकै चागाडी, तिनीहरूकै गोडा मोलेर प्रधानमन्त्री खाएको होइन? त्यसैले प्रचण्डको कुरा त नगर्नुहोस्। यो मुलुकको कुलङ्गार प्रचण्ड अब के के गर्छन्, म बाँचुन्जेलसम्म उथल पुथल त हुन्छ भनेका छन्, भइराख्ला, त्यो ठुलो कुरो भएन। अब शेरबहादुर देउबा भनेको मलाई सरल सिधा मान्छे लाग्छ। उसले कहिल्यै पनि त्यो राजनीतिक, त्यो कूटनैतिक रूपमा आम नागरिकलाई झुटमुट कुरा बोलेको मलाई थाहा पनि छैन। तर उनी बर्बाद भए, उनलाई समाप्त कसले गर्यो भन्दाखेरि उनकी श्रीमतीको पैसा मोह, उनकी श्रीमतीले राजनीति, उनकी श्रीमतीले विकासका चाहिँ मोडलहरू, विकास, जनताको मन जित्ने कुराहरू ऊ जान्दिन, उनलाई थाहा छैन। यहाँको माटोसँग उनलाई कुनै सरोकार छैन, यहाँका मान्छेको दिमागसँग कुनै सरोकार छैन। उनले भनेको एक ठाउँ देख्नु भने मेरो जयवीरले के गरी खान्छ है?
हो,
जो महिला राज्यको चाहिँ त्यो उच्चतम तहमा बसेर एउटा छोरो, प्रधानमन्त्रीको छोरो, यत्र यत्र तिग्रा गरेको छोरो के गरी खान्छ मेरो जयवीरले भन्ने आइमैले यो मुलुकका आम सर्वसाधारणप्रति के दृष्टिकोण राख्नु? र उनलाई के थियो भन्दा पैसा भएपछि सबै खरिद हुन्छन्, पत्रकार खरिद हुन्छन्, कार्यकर्ता खरिद हुन्छन्, मतदाता खरिद हुन्छन्। त्यसका लागि उनले चाहिँ यसरी फैलाएका थिए, हाँगा बिँगा आदि इत्यादि, अनि गट्ट टट्ट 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 मान्छे गएर पैसा बुझाउँथे। शेरबहादुर देउबाको अवसान, शेरबहादुर देउबाको राजनीतिक क्यारियरको समाप्ति उनको कारणले भएको हो। म शेरबहादुर देउबाको सोझोपनलाई, सरलतालाई मैले नराम्रो भन्दैन, ऊ छेत्रीको छोरा हो।
हजुर।
अब बाँकी त यी सबै तपसिलका कुरा हुन् साथी, अब त्यस्तै हो।
सेनाको विषयमा के भन्नुहुन्छ? सेना पछिल्लो समयमा जो विवादित भएको छ, सेनामाथि प्रश्न उठेको छ।
हेर्नु, सकेसम्म संसारमा एउटा निर्विकल्प मैले देशी विदेशी हरेक ठाउँमा देखेको कुरा भनेको जहिले पनि देशको सेना भनेको निर्विवाद हुनुपर्छ। देशको सेना नै विवादमा तानियो भने त्यो देशको, त्यो मुलुकको अस्तित्वमाथि प्रश्न उठ्छ। किनभने सेनाको काम भनेको चाहिँ सीमा रक्षा हो, देशको अखण्डता, सार्वभौमिकताको रक्षा हो सेनाको काम। अब सेना नै यी सब कुरामा विवादित भयो, कसैले प्रयोग गरिराखेको छ भन्ने आशयहरू, संशयहरू समाजमा, राष्ट्रमा त्यस्ता कुराहरू बाहिर आए भने त्यसको जवाब मैले दिने होइन, त्यो सेनाले नै दिनुपर्ने विषय। उसले आश्वस्त गर्नु सक्नु पर्यो। उसले सत्तालाई आश्वस्त गरेर मात्रै पुग्दैन, उसले हरेक नागरिकका मनमा ऊप्रतिको दृष्टिकोणलाई शुद्ध बनाउन नै आवश्यक हुन्छ। तपाईँ हेर्नु न, संसारभरिका जति पनि सेनाहरू देख्नुहुन्छ, ती सेनाहरूप्रति सत्ताले के भन्छ, कसो भन्छ, तर आम नागरिकको धारणा भनेको जहिले जहिले जुनसुकै अवस्थामा पनि उच्च हुन्छ।
तर पछिल्लो समय सेनामाथि जो प्रश्न उठिराखेको छ जेनजी आन्दोलनपछि, हुन त दरबार हत्याकाण्डदेखि नै सेनामाथि प्रश्न उठेको हो, जेनजी आन्दोलनपछि त अहिलेको सरकार पछाडि सेना छ भन्ने सम्मका आरोपहरू छन् नि त।
म यो विषयमा अहिले बोल्दिनँ। सेनाको सन्दर्भमा अहिले यो सरकारको पनि तपाईँले सोध्नुभयो, मैले दुई चार कुराहरू भनिहालेँ होइन।
सांसदहरूले पनि सीमामा लिपुलेकमा बस्नुपर्ने सेना किन सुकुम्बासी बस्तीमा सम्मका प्रश्नहरू उठे।
त्यो गलत कुरा हो, त्यो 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 छोड्नुहोस्, त्यो गलत कुरा हो। यो नेपालको सेनाले गएर लिपुलेकमा बस्ने बित्तिकै लिपुलेक हाम्रो हुन्छ भन्ने कुरा हुँदैन। त्यो त्यस्ता भ्रामक, त्यस्ता उत्तेजित, त्यस्ता चाहिँ ती स्लोगन मबाट तपाईँहरू अपेक्षा नगर्नुहोस्। त्यो गलत कुरा हो, त्यो कूटनैतिक विषय हो। त्यो आज भारतले आज आएर मिचेको होइन, त्यो धेरै वर्ष अगाडिदेखि उसले भोगचलन गर्दै आएको कुरा हो। त्यसैले भोगचलन हो, त्यसलाई भोगचलन भएको चिजलाई उसलाई उसको सीमाभित्र गाभ्न दिने कि नदिने भन्ने विषय हो। भोगचलन त थियो, हिजोकै दिनदेखि थियो होइन, तर त्यो सीमा नै अब भारतको हो, त्यो सीमा उतै गइसक्यो कि गएन भन्ने विषय मात्रै हो। त्यसैले म हठात आजैका दिन यो सरकारको पनि यसरी टिप्पणी गर्नुपर्ने आजको दिन अवस्था होइन। सरकारको काम हेर्न बाँकी छ, बालेन सरकारको काम नहेरिकन अहिले नै म चाहिँ कसैको झोले भएर एमाले काङ्ग्रेस फलानो चिलानाको झोले भएर मैले चाहिँ बोल्नु हुँदैन। यो सरकारको काम परिणाम आउन बाँकी छ, अहिले हेर्नुपर्छ। मैले उनीहरूले बोल्दै गरेका कुरा अहिले समसामयिक सन्दर्भहरूमा उनीहरूले देखाएका क्रियाकलापको बारेमा मात्रै टिप्पणी गरेको हुँ, उनीहरूका कामको बारेमा मैले केही पनि भन्दिनँ म अहिले, किनभने त्यो गर्ने बेलै भएको छैन। आउन दिनुहोस्,
जहाँसम्म सेना विवादमा आउनु हुँदैन।
हुँदै हुँदैन। हरेक नागरिकको मनमा सम्मान योग्य संस्थाको रूपमा स्थापित हुने हो सेना भनेको। त्यो छैन, त्यो खस्केको अवस्था निश्चित हो। त्यो किन हो, के का लागि हो, त्यो भोलिका दिन परिणाम अझै आउन बाँकी छ। अहिले तपाईँले सोधे जस्तो फ्याट्टै जवाब दिइहाल्नुपर्छ भन्ने चाहिँ होइन, त्यो म दिन पनि सक्दिनँ।
हजुर, अब अन्त्यमा अर्जुन प्रसाईज्यू, पछिल्लो समयमा संविधान संशोधनको एउटा कार्यदल छ, जुन कार्यदल चाहिँ पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री खिलराज रेग्मी, पूर्व प्रधानमन्त्री प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपालको ढोकामा गएर संविधान संशोधनको चाहिँ सुझाव लिइराखेका छ। यो बाटो सही हो त?
होइन। संविधान निर्माणकै बेलामा हामी आम नागरिकहरूमा चाहिँ सुझावहरू माग गरेका थिए, तर ती रद्दीका टोक हेर्दा पनि नहेरिकन ती रद्दीका टोकरीमा फालिएका थिए। ती छन् भने ती नै हेरे हुन्छ। संविधान निर्माणकै क्रममा चाहिँ आम सर्वसाधारण हामी जस्ता मान्छेले दिएका छौँ सुझावहरू, के के गर्नुपर्छ भनेर। यो गरिब मुलुकमा जहाँ तपाईँ 21 खर्बको बजेट निर्माण हुन्छ, त्यसको 15-20% पनि विकास खर्च गर्ने सामर्थ्य हुँदैन, 20% के अरे एलोकेट गर्ने स्थिति हुँदैन, विकासका लागि छुट्याउने अवस्था हुँदैन। 21 खर्बको बजेट बनाउँदाखेरि झन्डै झन्डै तपाईँको 4-5 खर्बभन्दा बढी रकम चाहिँ विदेशबाट चाहिँ ऋणमा ब्याजमा चाहिँ लिएर आउनुपर्ने अवस्था हुन्छ। भनेको साधारण खर्च, कर्मचारीको तलब भत्ता आदि इत्यादि, यी वृद्ध भत्ता सत्ता अथवा जुन चाहिँ मानिसहरूलाई चाहिँ पारिश्रमिक दिने कुरामा चाहिँ त्यो विदेशी ऋण खर्च हुन्छ, विकास निर्माणमा चाहिँ जानै नपाइकन चाहिँ त्यता खर्च हुन्छ। त्यो मुलुकको स्थिति के हुन्छ? कति गम्भीर छ त्यो विषय। तपाईँ छुट्याएको 2-3 खर्ब कति हुन्छ, 4 खर्ब कति छुट्याएको छ यसपालि विकास बजेट, म दावाका साथ भन्न सक्छु त्यसको 20-30% विकास खर्चको पनि आउने असार मसान्तमा 83-84मा तपाईँले हेर्न पाउनुहुन्छ, खर्च हुँदैन।
तर अर्थमन्त्रीज्यूले त मैले राम्रो बजेट ल्याएको छु, कार्यान्वयन गर्ने हिसाबमा छ, उहाँमाथि पनि प्रश्न उठ्यो अहिले बिवाइडीको प्रकरण र बजेटका सम्बन्धमा मैले कहीँ पनि एक दुई पैसा पनि मैले दयामाया गरेको छैन, त्यस्तो हो भने म मेरो चाहिँ सार्वजनिक जीवन त्याग्न तयार छु, बालेन र मलाई फसाउन यो प्रपञ्च गरे भन्दै हुनुहुन्छ नि त।
कसैले, मैले भनिहालेँ नि, यो सरकारलाई फसाउने, यो सरकारलाई हटाउने कसैले तागत राख्दैन। यो सरकारलाई हटाउन सरसर्ती सोझो हिसाबले हेर्नुहुन्छ भने एउटा रासोपा भित्रैबाट चाहिँ उनीहरू हट्न सक्छन् एउटा। अर्को हिजोको जस्तो जुन नजिर स्थापना भएको छ नि, साँच्चै खराब हुँदै गयो भने फेरि नागरिकहरू सडकमा आएर फेरि आगजनी तोडफोड त्यस्तै मारपिट, आखिरी धेरै मान्छे किन चाहिन्छ, 1-1.5 लाख मान्छे आउँदा पुगिहाल्दो रहेछ।
हजुर,
यो सरकारलाई गोली हान्ने अधिकार छैन, गोली हान्न त पाइँदैन नि त। साँच्चै भन्यो भने त अब पुलिसलाई गोली गट्ठा आदि इत्यादि नकिनिदिए पनि हुन्छ, त्यो जरुरी नै छैन।
हो,
काठका बन्दुकहरू त्यो उता बाँस साँसका के के हुन्छन् नि, त्यसलाई रङसङ दलेर पुलिसलाई बकाइदिए हुन्छ। त्यो यो देशमा बन्दुकको कामै छैन, त्यसले गर्दाखेरि त्यो जरुरी छैन। साँच्चै यो गलत दिशातिर जान खोज्यो कुनै एउटा विदेशी ताकत, विदेशी शक्ति, हिजोका दिनमा तपाईँको पश्चिमा थियो होला, हिजोका दिनमा दक्षिणी थियो होला, भोलिका दिनमा उत्तरीले अलिअलि पैसा बगाइदिएर ल सिद्ध्या हो भनेर पैसा 1-2 अर्ब रुपियाँ फालिदियो भने त्यस्तै ताकतले उडाइदिन सक्छ। त्योभन्दा बाहेक यो बालेनलाई काङ्ग्रेसले आन्दोलन गरेर, एमाले आन्दोलन गरेर उनीहरूलाई हटाउने, उनीहरूलाई त्यो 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 सम्भावना। त्यसैले यो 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 भन्छ नि, यो चाहिँ आफू पीडित भएको, हामीलाई चाहिँ यो षड्यन्त्र गरे, ऊ गरे, यस्तो गरी फसाउन खोजे, त्यो रोना धोना नगरे पनि हुन्छ स्वर्णिम वाग्ले लिएर बालेनले। यो सरकार रवि र बालेन सरकार, यो दुइटैलाई कुनै हालतमा त्यो छुट छैन यी गीत गाउने, किनभने नागरिकले त्यसरी दिएर पठाएको छ। अहिले तपाईँ देशभरि चाहिँ एउटा खोजी पत्रकारिता गर्नुहोस्, जानुहोस् तपाईँ क्षेत्रमा गएर तपाईँहरूको सांसदको नाम के हो भन्नुहोस्, बताउनै नसक्ने अवस्था छ आजको दिन पनि। को को हामीले घन्टीलाई भोट दिएको थाहा छैन, हामीले बालेनलाई भोट दिएको, हामीले रविलाई भोट दिएको। त्यसैले त सांसदहरू हेर्नु न, न बोल्ने अधिकार छ, न त्यहाँ छलफल गर्ने अधिकार छ, सबै भित्रभित्र चाहिँ चुरमुरी। हिजो कुन चाहिँ हेर्दै थिएँ ती एकजना के अरे ती सडकमा चाहिँ त्यो गर्दै हिँड्ने आशिका त मराइन पनि दिन्छु भन्दै थियो है।
आशिका तामाङ।
त्यसैले अब यी सांसदहरूलाई सबैभन्दा ठुलो प्राप्ति के हो भन्दा डोलप्रसाद अर्यालले नाम बोलाउँदाखेरि र बोल्न दिँदाखेरि 25-30 चोटि माननीय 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 भन्नुहुन्छ, एउटा त्यो ठुलो गर्वको विषय। हामी त भन्दैनौँ, म त हाम्रा नोकर हुँ, यी त हाम्रा नोकर हुन्, जनप्रतिनिधि भनेको त हाम्रो नोकर हुन्, हाम्रो सेवाका लागि खटिने मान्छेहरू हुन्। यो त नबुझेको मात्रै हो, सेवक हुन्, सेवक। त्यसैले नबुझेर माननीय के को माननीय? काम गरो भने माननीय। मान्छेको मनले भित्र अन्तर हृदयबाट वाह यस्तो हुनुपर्छ हाम्रो लागि, यिनी माननीय हुन्। कसैले भनिदिएर चाहिँ सांसद हुने बित्तिकै के को माननीय? म भन्दिनँ, म मेरो सेवक हो भन्छु। मेरो क्षेत्रको माननीय होइन, मेरो क्षेत्रको सेवक हो, होइन? त्यसले गर्दाखेरि अब त्योभन्दा बाहेक अरू मैले आजको दिनको सांसदहरूको केही देखेका पनि छुइनँ। हेर्नुहोस्, बोल्दा बिगार्लान् भनेर सबैलाई बोल्नलाई निषेध गरिदिएको छ, बन्द गरिदिएको छ। एकजना अब ती प्रखर के के हुन्, ती नगरपालिकामा पनि उठेकी थिइन् नि, ती के प्रमुखमा उठेकी, त्योभन्दा अगाडि कि एकजना बहिनी छिन् नि, सानी छोरी, रन्जु दर्शना, हामीलाई ट्रेनिङ पुगेन, तिमी ट्रेनिङ लिन जाने हो सांसद भएर? सांसदका काम कर्तव्य अधिकारको बारेमा जानकारी छैन, सांसदले के गर्ने के गर्नुपर्छ भन्ने कुरा जानकारी छैन, किन गएकी, के का लागि गएकी? के लाग्छ तिमीलाई बहिनी कि यो देशका हरेक नागरिकले तिमीलाई माननीय भनेर पूजा गर्छन् भन्ने लाग्छ? तिमी सेविका हौ, सेवा गर तिम्रो क्षेत्रको, कहाँबाट जितेर आएकी हौ त्यही क्षेत्रमा जाऊ, हरेकका घर घरमा जाऊ, उनीहरूका कुरा सुन, तिमीले सक्ने त्यहाँबाट समाधान गर, तिमीले नसक्ने कहाँ पुर्याउनु पर्छ त्यहाँ लिएर जाऊ, तिमीलाई दिएको भत्ता त्यही क्षेत्रभित्र खर्च गर, नखाऊ, खानाका लागि यो तलब खानाका लागि पठाउने पद होइन। अनि हामीलाई प्रशिक्षण पुगेन अरे, अनि प्रशिक्षण लिनुपर्ने अरे। ल हेर्नुहोस्, सरकारले बजेट विनियोजन गरिदिनु पर्यो अरे प्रशिक्षणका लागि। यस्तै गरी सांसद बोल्दै गयो भने आउँदो चुनाव तपाईँ अहिले सर्वे गर्नुहोस्, हिजो चुनावमा प्राप्त गरेको जुन मत थियो, जुन विश्वास थियो रासोपाले, बढेको छैन, घटेको छ। यसलाई गाली गर्छन्। अब भरे तपाईँ हेर्नु होला, यो तपाईँ गरेपछि मलाई कतिले गाली, म त हेर्दिनँ, जति गर्ने गर, तर यो यथार्थ राम्रो गरून् भन्ने चाहना हो। यो देशमा पार्टीविहीन स्वतन्त्र नागरिक यो देशमा कोही छ भने त्यो म हो। राम्रो काम गर्नेलाई जहिले पनि प्रशंसा गर्छु, नराम्रो काम गर्नेका लागि निर्विघ्नतापूर्वक म बोल्छु, बोल्ने मान्छे हुँ। यो सुझाव हो, तपाईँहरूको दिन प्रतिदिन खस्किँदो छ अवस्था, यसलाई रोक्नुहोस्। तपाईँ आज जिल्ला जिल्ला अधिवेशन, क्षेत्र क्षेत्र अधिवेशन गर्दै हुनुहुन्छ नि, त्यहाँ कार्यकर्ताहरूको होड हेर्नुहोस्, के का लागि आउँदैछन्, कति बुझेका मान्छे छन् तिनीहरू, ती कति सामाजिक रूपमा चाहिँ परिचित मान्छे छन्, कति ती निस्वार्थ छन्, विश्लेषण गर्नुहोस्। वाह वाहमा आत्मारतिमा रमाउन छोड्नुहोस्। यिनै जनताले भोट दिए। खास गरिकन म यो चुनावभन्दा अगाडि झन्डै 8-9 महिना 10 महिना म विदेश, चुनाव हुँदा म अस्ट्रेलिया थिएँ र अस्ट्रेलिया हुँदै म अमेरिकाबाट भर्खर आएको मान्छे हुँ। यो चुनावभन्दा अगाडि यो बालेनजी र घन्टीलाई कति पैसा उठाएर विदेशमा बसेका नेपालीले पठाएका छन् मैले देखेको छु। यहाँको काङ्ग्रेसको टप लिडरको छोराछोरीले एउटा समिति समिति टोल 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 टोलमा समिति बनाएर पैसा उठाएर पठाएको छ। एउटा कुरा त यसपालि मैले प्रष्ट देखेको छु, विदेशमा बस्ने नेपालीहरूलाई गाली गरेर, विदेशमा बसेका नेपालीहरूको मन नजितिकन, विदेशमा बसेका भाइ छोराछोरीको बाध्यता नबुझिकन यदि यो चुनावमा कसैले बहुमत ल्याउँछु भनेर सोचेको छ भने त्यो दिमागबाट हटाइदिए हुन्छ, ग्यारेन्टी। म हिजो भयङ्कर तुफान विद्रोही भएर बोल्थेँ, के का लागि भन्दा मेरा चारजना छोराछोरीमा दुईजना चाहिँ बिहा गरेर छोरीहरू गइसकेका थिए। मेरा एउटा छोरो एउटी छोरी चाहिँ यहीँ थिए र मलाई धेरै ठुलो इच्छा थियो कि मेरा दुईटा छोराछोरी चाहिँ मसँगै नेपालमा बसिदिउन्, यहीँ काम गरून्, यहीँ होस् भन्ने मेरो ठुलो चाहना थियो। त्यसैले देश बनाउन सकिन्छ भनेर चुनावमा पनि गएँ म। सायद त्यो चुनावमा म गएको बेलामा गगनजीले पैसा बगाएर नचुनाव जितेको भए अथवा मसँग बसेर एकचोटि गगनजीले छलफल गरिदिएको भए म छोड्थेँ होला वा उहाँले मलाई छोड्नुहुन्थ्यो होला। त्यो दिएको भए गगनजीलाई धेरै फाइदा हुन्थ्यो। मलाई त के फाइदा हुनु, म निस्वार्थ मान्छे, म एउटा मान्छेले गएर संसदमा गर्ने नै के थिएँ र, होइन? तर आज यो जे काङ्ग्रेसभित्रको परिणाम भोग्नुभयो नि, त्यसमा गगनजीको पनि दोष छ। उहाँले कति सुधार गरेर जानुहुन्छ। एमालेको जस्तो पूर्ण रूपमा काङ्ग्रेस समाप्त भएको अवस्था चाहिँ होइन, काङ्ग्रेस फेरि जागेर आउन सक्छ, हेर्नु होला। त्यो सामर्थ्य गगनले राख्न सक्छन् सक्दैनन्, त्यो लिडरसिप दिन सक्छन् कि सक्दैनन्, उनका सल्लाहकारहरू कस्ता हुन्छन्, उनको एक्टिभिटिजहरू कस्तो हुन्छ, उनको क्रियाकलापहरू कति निष्पक्ष भएर जान्छ पार्टीभित्र, त्यो महत्त्वपूर्ण छ। तर काङ्ग्रेस हुन सक्छ विकल्पको रूपमा भोलिका दिनमा आउन सक्छ। आज मेरा छोराछोरी कोही पनि छैनन्, चारैजना बाहिर छन्। किनभने यहाँको परिवेशले उनीहरूलाई मैले रोक्न सकिनँ, उनीहरूको पढाइ अनुसारको काम पाउने अवस्था यहाँ भएन। हरेक दिन तपाईँको यहाँको त्यो अराजकता मेरा छोराछोरीले हेरेर यही देशमा हाम्रो भविष्य हुन्छ होला भनेर देखेन। अब म के गरौँ त, देखेन, गए। अब त एकछिन एकछिन सुन्नुहोस्, गए। अब भरे त्यहाँ तपाईँकोमा कमेन्ट आउँछ, आफ्ना छोराछोरी जति जम्मै विदेश पठाएर यहाँ ठुलो गफ दिँदैछ भनेर गर्छ। गए, अब के गर्नुहुन्छ त, गए, सबै गए, विदेशमा छन्। मैले हेरेर आएँ यसपालि सबै कुराहरू विदेशमा। त्यसैले विदेशमा बसेको नेपालीहरूको बाध्यता सरकारले बुझ्नुपर्छ। कोही भोलिका दिनमा राजनीति गर्छु भन्ने मान्छेहरूले पनि विदेशी भूमिमा हाम्रा छोराछोरीहरू किन गए, के का लागि गए, उनीहरूको त्यहाँको स्थिति कस्तो छ। यहाँ कोही कोही बोलेको देख्छु, ब्याङ्कको अकुत के अरे झुकिएर ढाँटेर ठगेर ब्याङ्क लोन लिएर यहाँ वा वा लुटेका मान्छेहरू, अनि ऊ त्यस्तै दीपक भट्ट जस्ता चाहिँ दुनियाँ मान्छेहरू भाँडा मोलेर बसेका छन् विदेशमा। मेरो छोराछोरी त यहीँ छन् नि, अब के गरौँ त, तिम्रो जस्तो लुट्न, तिम्रो जस्तो ढाँट्न, तिम्रो जस्तो ठग्न सकिएन, ब्याङ्क ढाँट्न ठग्न हामीले सकेनौँ। पढेका लेखेका छोराछोरीहरू यहाँ तिम्रो जस्तो गरेर बस्न सकेनन्, गए विदेश। अब के गर्ने त, हाम्रो बाध्यता। त्यसैले भाँडा मोलेर बसेका छन् अरे, विदेशमा गएकाहरूको त कामै छैन अरे, विदेशमा बसेका नेपाली नै होइनन् अरे। यो नेरेटिभ सिर्जना गरेर अबका दिनमा नेपालमा चुनाव जित्छु भनेर कसैले पनि नसोचे हुन्छ। के गर्नुहुन्छ? मलाई मेरा चारवटा छोराछोरीले बाउ त्यसमा भोट हाल, यदि त्यसमा भोट हाल्दैनस् भने तँसँग हाम्रो सम्बन्ध सकियो भनेर उहाँबाट फोन गर्यो भने म के गर्छु? मेरा छोराछोरीसँग सम्बन्ध समाप्त गर्न सक्छु? भएकै त्यही छ।
हजुर, हस्, अर्जुन प्रसाईज्यू, समय र संवादको लागि धन्यवाद।
ल, तपाईँले गाली कति खुवाउनुहुन्छ त्यसको लागि धन्यवाद तपाईँलाई।